ए नमस्ते देवी नानी।
अनि यसरी आतिँदै कता जानु लाग्नु भएको दिनेश दाई?
कता हुनु नि नानी, अलिकति पैसा आवश्यक परेको थियो, कसैले साबट दिन्छन् कि भनेर हिँडेको।
त्यस्तो जरुरत के परेर यस्तो हसाङ फसाङ गर्दै हिँडिरहनु भएको छ? घरमा सबैलाई सन्चै त छ नि?
घरमा सबै ठिक छ।
ए, त्यस्तो पैसाको के समस्या परेर दाई? मलाई भन्न मिल्छ भने भन्नुहोस्।
मिल्छ देवी मिल्छ, छोरीको स्कुलबाट पिकनिक लाने रे, 2000 ल्याइदिनु बाबा भनेको थियो छोरीले। अब मसँग 200 छैन, म 2000 कहाँबाट ल्याउनु?
ओहो, दाईलाई त कस्तो अप्ठ्यारो परेछ है। अब दाई के गर्नुहुन्छ अनि पैसा कहाँबाट ल्याउनुहुन्छ नि?
खोइ देवी, विदेश जाँदा ऋण ल्याएको थिएँ, त्यही ऋण पनि तिर्न सकेका थिइनँ। अब कुन मुखले माग्न जाउँ त्यही चिन्ता पर्या देवी नानी।
धेरै चिन्ता नलिनुहोस् दिनेश दाई, चिन्ताले चितासम्म पुर्याउँछ। पहिला आफू मानसिक रूपमा ठिक हुनुहोस् अनि काम गर्नुहोस्, अनि त्यसपछि काम सफल हुन्छ।
भन्न त त्यही भन्न खोज्या हो देवी, तर यो पापी मनमा त्यही कुरा खेलिरहन्छ।
त्यस्तो गाह्रो साह्रो केही पर्यो भने मलाई भन्नुहोस् न, म सकेको सहयोग गरिहाल्छु नि।
तिमीलाई के दुःख दिने देवी नानी, तिमी आफै पढ्दैछौ।
तपाईँ धेरै पेट नलिनुहोस् दाई, बरु भन्नुहोस् न तपाईँको छोरीको पढाइ कस्तो छ?
छोरीको पढाइ राम्रै छ, एकचोटि पढेको कुरा सधैँ याद राख्छे, तर मैले पढाउन सकेला जस्तो छैन।
त्यस्तो कुरा नगर्नुहोस् दिनेश दाई, छोरीलाई त जसरी नै पढाउनु पर्छ है। भोलि छोरी ठुलो भएर पढेर जागिर खाएर तपाईँलाई नै पाल्छिन्।
हुन त हो, त्यतिखेरसम्म त्यसको खर्च उठाउन सक्छु कि सक्दिनँ।
ल दाई, मैले मेरो आफ्नो जन्मदिन साथीहरूसँग मनाउँछु भनेर 5000 छुट्याइराखेको थिएँ, अब त्यो प्लान क्यान्सल। ल दाई, यहाँ 5000 छ, यो पैसाले 2000 नानीको पिकनिकको लागि राख्नु, अनि त्यसपछि 3000 चाहिँ उसको लागि कापी र कलम किनिदिनु है।
तिमीसित कहाँ लिनु नानी, मलाई पाप लाग्छ।
ह्या दाई, पैसा लिनु न लिनु, बहिनीले दाईलाई सहयोग गर्दा के को पाप लाग्नु नि?
धन्यवाद देवी, यो पैसा कोसँग खोजौँ भनेको थियो, तिमीले दिइहाल्यौ। अब म छोरीलाई छिट्टै गएर दिन्छु।
हस् दाई। बिचरा दिनेश दाई, यदि मैले दिएको पैसाले कसैको समस्याको समाधान हुन्छ भने मलाई धेरै खुसी लाग्छ। योपालि बर्थडे नमनाउँदा के हुन्छ र?
पैसा कहाँ परेछ? यहाँ पनि छैन, यहाँ पनि छैन। अनि मेरो पैसा कता पर्यो? कहीँ पनि भेट्दिनँ त। ल हेर, कहीँ पनि छैन। सुशीला, ए सुशीला, कहाँ मरिछ? पर्यो होला पैसा, कहीँ पनि भेटिन भने।
के भयो आमा?
मेरो पैसा हरायो। अझै के भयो पो भन्छ, थाहै नपाएको गर्छ बा।
मलाई थाहा छैन आमा, के कुरा हो भन्नु न।
अझै के कुरा हो भन्छस्? मेरो झोलामा राखेको 5000 खै?
मलाई के थाहा त आमा, अब को आयो होला त है हाम्रो पैसा निकाल्नलाई?
को आयो गयो त तँलाई मात्रै थाहा हुन्छ नि। सधैँ यो घरमा बस्नु त तै मात्रै हो के अरे?
खै आमा, मैले थाहा पाए अनुसार त अहिलेसम्म कोही पनि आएको छैन। फेरि म बाहिर जाँदाखेरि घरमा तालचै लाएर जान्छु नि, अनि यसरी घरमा कसले आएर लान्छ र पैसा? त्यसरी लानै सक्दैन कसैले।
ए त्यसो भए मेरो पैसा कहाँ गयो त? कि तैँले लामो हात गरिस्?
राम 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 आमा, त्यस्तो पाप गरेको भए त मैले भोलि बिहानको दिनै देख्नु नपाऊ।
हेर हेर, कसम खाइ कि कसम त मकै खाए जस्तो खान्छ यसलाई त।
हो आमा, साँच्चै भनेको। त्यहाँमाथि मलाई पैसा किन चाहियो? मलाई त हजुरले खाना लाउन दिइरहनु भएको छ नि।
ल ल, धेरै चेपारो घसिरहनु पर्दैन। चोरेको भए खुरुक्कले एकपालिले भइहाल्यो। कहाँ छ खै? ले ले मेरो पैसा ले।
होइन के आमा, म आफ्नै घरमा चोरी गर्छु त? मलाई विश्वास त गर्नुहोस्, म यतिसम्म गिरेको पनि त छैन नि।
गिरेको नगिरेको म कसरी थाहा पाउने अनुहार हेरेर? चोरको निधारमा म चोर भनेर लेखेको हुँदैन क्या रे?
सत्य भनेको आमा, बरु यताउता कतै राख्नुभएको छ कि बिर्सिनु भयो कि याद गर्नु त।
कति याद गर्नु, मेरो दिमागले भ्याएसम्म यही ब्यागमा राखेको मैले 5000। अब कि त बाहिरको मान्छेले आएर चोरेको हुनु पर्यो, नत्र भने यही घरमा बसेको मान्छेले चोरेकै हुनु पर्यो। सुन, यो घरमा तँ र म मात्रै बस्ने हो। अब मैले चोरिदिने के अरे आफ्नो पैसा? तँ माथि जान्छ कि शङ्ख तँ माथि।
मैले किन निकाल्नु आमा पैसा?
तपाईँसँग भएको पनि त मेरै त हो नि, अनि आफ्नो पैसा नि म निकाल्छु त।
हेर सुशीला, अरू कुरो मलाई थाहा भएन, खुरुक्क बेलुकासम्म मेरो पैसा मलाई चाहियो। र यदि तँलाई मेरै हातमा पैसा दिन गाह्रो लाग्छ भने बेलुकासम्म मेरो झोलामा राखिदिए, म तँलाई केही पनि भन्दिनँ।
म तपाईँलाई कसरी सम्झाउँ कि आमा, मैले लिएकै छैन। बरु तपाईँले कसैलाई दिनुभयो कि याद गर्नु त। साँच्ची आमा, अस्ति तल्ला गएर साइला बुवा पैसा लिन आउनुभएको थियो नि, कुन पैसा दिनुभएको थियो हजुरले?
ए त्यो पैसा? साँच्चै त्यो पैसा मैले तिमीलाई नै दिएको।
उफ, मैले भनेको हो नि त आमा, न त्यो पैसा मैले निकालेको हुनु न अरू कसैले लान सक्छ भनेर।
ल ल, बुढेसकालमा दिमाग तलमाथि भइहाल्छ नि, त्यहाँ माथि मेरो दिमाग त अहिले कम त खराब गर्छस्।
खै आमा, मैले त तपाईँको दिमाग खराब गरे जस्तो लाग्दैन नि।
ल ल, धेरै जान्दिनँ अब, म भित्र गएँ, खुरुक्क आफ्नो काम गर।
धन्न आमालाई पैसा दिएको कुरा याद आयो, नत्र त मलाई घरबाटै निकाल्नेछन्। हे प्रभु, आजको दिन त मलाई बचाउनु भयो, धन्य होस् हजुरलाई।
हेलो, हजुर ड्याडी।
छाया बेटा, के छ खबर?
मेरो सबै ठिकै छ ड्याडी। अनि सुनाउनुहोस्, हजुरको के छ?
मलाई त ठिक छ बेटा, तर तिमीलाई ठिक छैन भन्ने कुरा सुनेको थिएँ।
होइन होइन ड्याडी, मेरो सबै ठिकै छ। अनि हजुरलाई त्यस्तो नचाहिने कुरा कसले भन्यो?
मलाई नढाँट बेटा। हेर छाया, मेरो भर्खर देवराजसँग सबै कुरा भइसक्यो।
ए मैले बुझेँ ड्याडी। अनि ती देवराजले तपाईँलाई कुरा लाउन भ्याइसके? झन् मामा भनेर हेल्प मागेको त हजुरलाई पो भनिसक्नु भएछ।
अनि मलाई भन त बेटा, केटा त्यही हिमाल भने होइन, त्यो तिम्रो स्कुलको फ्रेन्ड?
हो ड्याडी हो, हजुरले धेरै पटक देखिसक्नु भएको छ, त्यही हिमाल हो हामी पढ्ने स्कुलमा।
Yes yes, I remember him. ऊ एकदम असल थियो ऊ बेलामा, अनि ऊ मलाई राम्रो लाग्थ्यो।
ड्याडी, अब हजुरलाई अहिले भेट गराइदिनु पर्ने थियो त्यो हिमालसँग। अब पहिलाको हिमाल र अहिलेको हिमालमा कति फरक छ।
अनि बेटा एउटा कुरा भन त, तिमीहरू बिचको खास खटपट चाहिँ के हो?
के हुनु नि ड्याडी, त्यो कुकुरलाई घिउ पस्दैन भन्छन् नि, त्यही वाला कहानी हो। उसलाई उसको बाबुआमाले खोजेको जुन केटी भए पनि हुन्छ अरे, अनि मसँग बिहे गर्न चाहँदैन रे।
अनि तिमीले आफ्ना मनका कुरा बताएनौ त? बताउनु पर्थ्यो नि।
बताएँ ड्याडी, बताएँ, सबै कुरा बताएँ, तर उसले मलाई साथीभन्दा बढीको नाता केही पनि हुँदैन भन्यो। अब किन भनेर सोध्यो भने यसै भन्छ। के यो उसले भन्नु राम्रो हो त ड्याडी?
यो त ठिक छैन छोरी, कि त यो कारणले मन परेन भन्नु पर्यो, त्यसै रिजेक्ट हान्न पाइन्छ?
त्यही त ड्याडी, कि उसले तेरो रूप मन परेन भन्नु पर्यो, कि मेरो बानी मन परेन भन्नु पर्यो। म त्यो सुधार्थेँ, त्यस्तो पनि केही भन्दैन उसले।
के कारणले त्यस्तो घमण्ड पलाएको छ त्यो पाजीलाई? 10-20 लाखको बिटाले हानिदेऊ, त्यसपछि त लुरु लुरु तिम्रो पछि आइहाल्छ नि।
त्यो पैसामा बिक्ने खालको केटा होइन ड्याड, त्यसलाई ठुलै खेल रच्नुपर्छ। म त्यो खेल रच्दैछु ड्याड।
ओके छोरी, तिमीलाई जरुरत छ भने म भोलि नै नेपाल आउँछु। ल भन, म के गरौँ?
ड्याडी, अहिले नै त्यस्तो आत्तिएर आउनु पर्दैन। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि मैले आफै ह्यान्डलिङ गरिरहेको छु। यदि साह्रै नै गाह्रो भयो भने म हजुरलाई भनिहाल्छु नि। Okay dad, bye bye. भनेपछि मेरो यो कुरा अमेरिकासम्म पुगेछ। मेरो लभ स्टोरी त इन्टरनेसनल लेभलको भएछ।
ल अवन्तिका, हाम्रो घर चाहिँ यही हो। एकछिन है त, म आमालाई बोलाउँछु। आमा, ए आमा, बाहिर आउनुहोस् त।
आमै बाबु हिमाल, तैँले यो के गरेको?
के गर्नु नि आमा, बिहे गरेको।
बिहे गरेको रे? ल तिमीहरूको त यसै नै बिहे हुन लाग्थ्यो नि, फेरि हामीलाई खबरै नगरिकन किन यसरी बिहे गरेको?
ह्या आमा, अब त्यो लगन जुराएर बिहेको साइत हेरेर दुनियाँलाई बोलाएर भोज खुवाएर बिहे गर्नुभन्दा बरु यसरी नै बिहे गरेको साह्रै आनन्द लाग्यो मलाई त। पैसा पनि जोगिने।
त्यही त आमा, खान पाएँ भनेर कसैले भन्दैन, बरु दुई चार पैसा जोगायो भने पछिलाई काम लाग्ला।
त्यो त मैले माने, तिमीहरूले अरूलाई भनेनौ, हामी जन्म दिने बाबुआमालाई सम्म नभनिकन तैँले यसरी खुरुक्क किन बिहारी ल्याएछ है बाबु? यो कुरो चाहिँ मलाई चित्त बुझेन है।
ल आमा, अब कुरो नै त्यस्तै पर्यो के, तपाईँ पिर नगर्नुहोस् न। बुहारी घरमा आएकी छिन्, अब त्यसैमा खुसी मनाउने बेला हो नि यो।
त्यही त आमा, अब जे भयो भयो, अब हामी मिलेर बस्नुपर्छ है।
त्यो त ठिक छ नि दुलै, यसको बाबा पनि घरमा हुनुहुन्न। अब तिमीहरूलाई मैले भित्र भित्राउँ कि यसको बाबालाई कुरौँ? कस्तो दोधारमा परे बाबा म त।
ल आमा ल, बरु आमा अब बुहारीलाई आशीर्वाद दिनुहोस्। ल जाऊ आमाको आशीर्वाद लियो।
होइन होइन बुहारी, कहाँ खुट्टा ढोग्ने, खुट्टा ढोग्ने जग्गा त गए, आऊ अँगालो मार्नुपर्छ यसरी। ल र मेरो दुलाई कति राम्री कति लक्षिन कि हेर, झ्याप्प अँगालो मार्दा नि अँगालाभरि के छ मेरो दुलाई आमे नि। ल हेर बाबा, ल हेर कस्तो राम्रो।
के भएछ मेरी बुढीलाई आज? सुभद्रा, के गरेको यो?
आमा म त सपना पो देखिरहेको छु, बुहारी भनेर अँगालो मारेछु भने मैले त खम्बालाई लाउनु।
मरिस, मैले त तिमीले भाङै खाएर आइछौ कि भन्ने सोचेँ।
जब सपना देख्यो भन्दैमा के को भाङ खाने कुरा गरिसिन्छ भने हजुर पनि।
ए सुभद्रा, खम्बालाई नै अँगालो मार्नु पर्ने गरी कस्तो सपना देख्यौ त तिमीले?
कस्तो सपना देख्नु भने त्यो अस्ति हरे केटीको नाम के रे हो, त्यसलाई नै सोध्दै नसोधिकन भगाएर घरमा ल्याएर सपना देखेको छु कि मैले।
अवन्तिका?
कस्तो अचम्म। ल मलाई पो अँगालो मार्नु पर्छ।
ए हो र? होइन, अस्ति केटीहरू आएदेखि त तिम्रो खुट्टा त भइमै छैन त, अनि दिउँसै सपना देख्न थाल्यो होइन?
खै बुढा, आजभोलि त खालि हिमालको बिहे भएको सपना देख्छु, के भएको होला मलाई?
केही भएको होइन, यो सबै फुर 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 भएको होइन। अरूले पनि छोराको बिहे त गरेकै छन् त, तर तिम्रो जस्तो यो दिउँसै सपना त देखाएको छैन नि त। के हो यो?
अब तिनीहरूले सपना देखे कि देखेन हजुरलाई के थाहा हुन्छ त? कति नै उहाँ सपना देखेर आएर उहाँ भन्ने जस्तो हजुरलाई।
माने हजुर, मैले त तपाईँलाई एकदमै माने। अनि यो सपना देख्ने काम बाहेक भात सात यताउति पकाउने काम भयो कि भएन त?
पकाइसकेँ नि अघि नि, तपाईँहरूलाई कुरेर बसेको थिएँ, यता यस्तो कान्न पर्यो।
अब यसो गरौँ, साह्रै भोक लागेको छ, पहिले मलाई भात खुवाऊ, त्यस पछाडि तिमी यही सपनाको भाग दुई फेरि देखे हुन्छ क्या।
छोरो नै आएको छैन, एकछिन पर्खिने हो कि?
ए अझै आएको छैन त्यो? उल्टै मैले चाहिँ म पो ढिलो भएँ कि भनेको त, मभन्दा पनि ढिलो पो भएछ त त्यो त।
खै हजुरको बाउ छोराको त मैले त कुरै बुझ्न गाह्रो छ भने। अब बाउ घरमा भए छोरो हुँदैन, छोरो घरमा भए बाउ हुँदैन।
अब बिहे गर्न लागेको केटो उमेरको यसो रमाइलो गर्न साथीभाइहरूसँग कतै गयो होला नि त, अनि तिमीले चाहिँ फोन पनि गरेनौ एकचोटि?
गरेको थिएँ, खाना बनाउँदै गर्नु मम्मी भनेर भने, खोइ त अहिलेसम्म आएन।
होइन, जान चाहिँ कहाँ गयो त त्यो?
खोइ यहाँ नै भनेर चाहिँ भनेन, जरुरी काम छ भनेर भन्थ्यो, कहाँ पो गयो?
जरुरी काम? कस्तो जरुरी काम?
कस्तो जरुरी काम हुनु र हिमालजी, हाम्रो बिहेको बारेमा सल्लाह गर्नलाई बोलाएको हजुरलाई।
हाम्रो बिहेको बारेमा सल्लाह गर्नलाई रे कुरा के हो भन त अवन्तिका?
हिमालजी, म हजुरलाई केही कुरा लुकाउन चाहदिनँ र हजुरलाई नै थाहा छ हामी आर्थिक रूपमा कमजोर छौँ भनेर।
हो, मलाई थाहा छ यो कुरा, तिम्रो मम्मीले अस्ति पनि यो कुरा निकाल्नु भएको थियो। तर यो कुरा फेरि किन अवन्तिका?
किनभने मम्मीले मेरो बिहेको लागि धेरैजनासँग पैसा सापट माग्नुभएछ, कसैले दिनु भएन छ। अहिले त मम्मीले मेरो बिहेको लागि भनेर खेतै बेच्न लाग्नुभएछ।
ओके, कुरो त निकै सिरियस रहेछ त्यसो भए।
गम्भीर मात्र होइन, महागम्भीर। हाम्रो सम्पत्तिको नाममा त्यही एउटा खेत छ, त्यही पनि बेचेपछि बुढेसकालमा मम्मीले के खानुहुन्छ?
मम्मीको बुढेसकालको सहारा त तिमी पिर नगर न, त्यो त हामी छँदैछौँ नि। तर बिहे गर्नलाई खेतै बेच्नुपर्ने भनेपछि चाहिँ कुरो अलिक गम्भीर रहेछ अवन्तिका।
लौ न हिमालजी, बिन्ती छ, तपाईँले भनेर 2-3 वर्ष बिहे अझै सार्न मिल्दैन र?
अनि 1-2 वर्ष नै किन सार्ने त अवन्तिका?
त्यसपछि त म आफै कमाएर बिहेको लागि पैसा जम्मा गर्थेँ नि, त्यही भएर।
ओहो, भनेपछि मैले तिमीलाई पाउनलाई अझै 2 वर्ष कुर्नुपर्ने होइन त? नो म्याडम, मसँग त्यत्रो तिमीलाई कुर्ने शक्ति छैन।
हुन त म एक दुई महिनामै तपाईँको हुन्छु, तर त्यसपछि आमाको बिजोग होला कि भनेर हजुरलाई बिन्ती गरेको।
कुरो त तिम्रो ठिकै हो, आफ्नो आमाको लागि यत्तिको पिर चिन्ता लिएको ठिकै हो, तर यत्तिको लागि 1-2 वर्ष बिहे सार्नुभन्दा अरू नै कुनै उपाय होला नि त अवन्तिका।
अरू उपाय भनेको एउटै छ, त्यो हो पैसा जम्मा गर्ने, जुन खेत बेचेर मात्रै सम्भव हुन्छ।
ओके, त्यसो भए एउटा काम गर, मलाई 1-2 दिन टाइम देऊ, सायद म तिमीलाई केही हेल्प गर्न सक्छु कि। मसँग अलिकति पैसा छ।
तपाईँसँग कसरी पैसा लिनु, हामीलाई अप्ठ्यारो लाग्छ नि।
केही अप्ठ्यारो हुन्न, तिम्रो मात्र बिहे होइन नि, मेरो पनि बिहे हो नि। अब यति राम्री श्रीमती पाउनुको लागि 2-4 लाख त मैले पनि खर्च गर्नु पर्यो नि, कि कसो?
Thank you Himalji, I love you so much.
Love you too madam, पिर नगर, सब ठिक हुन्छ।
सुदीप, त मेरो भाइ होस्, म यो कुरामा विवाद गर्न चाहन्न। र अर्को कुरा, तैँले पनि त्यही कोपिलाकै कुरो सुनेर मसँग यसरी मुखमै लाग्लास् भनेर चाहिँ मैले सपना पनि सोचेको थिइनँ।
दाइ, मैले तपाईँको भलाइकै लागि कुरा गरेको हो। मेरो कम्पनीमा काम पनि राम्रो छ अनि तलब पनि राम्रै मिल्छ।
ए, अब त्यत्रो वर्ष विदेश बसेर कमाएर त पुगेन भने त्यो नाथे 15-20 हजारको जागिरले मलाई के पुग्ला र?
कुरो पैसाको लागि होइन दाइ, स्वास्थ्यको हो। तपाईँले त्यसको लागि भए पनि जागिर गर्नुपर्छ।
स्वास्थ्य? कस्तो स्वास्थ्य? तेरो जागिरसँग मेरो स्वास्थ्यको के सम्बन्ध छ र भाइ?
एकदम ठुलो सम्बन्ध छ नि दाइ। अनि जागिर गर्न थालेपछि तपाईँ पनि व्यस्त हुनुहुन्छ। व्यस्त भएपछि यसो दायाँ बायाँ हिँड्न, रक्सी पिउन तपाईँलाई फुर्सदै हुँदैन। त्यसपछि दाइको स्वास्थ्यमा नि राम्रो हुन्छ। अनि भएन त ठुलो सम्बन्ध।
कसले भन्यो तिमीहरूलाई कि रक्सी खाने मान्छेको स्वास्थ्य बिग्रिन्छ भनेर? त्यो तिमीहरूमा देखिएको एउटा भ्रम मात्रै हो। त्यसैले जे पायो त्यही कुरामा विश्वास नगर। ए, म रक्सी खान्छु के म हट्टकट्ट छैन?
दाइ, अहिले पो तपाईँ हट्टाकट्टा हुनुहुन्छ। रक्सीले बिस्तारै कलेजो खाँदै जान्छ अनि कलेजो खाएपछि तपाईँको स्वास्थ्यमा असर परेन?
चुप। भोलि पर्सिको कुरा अहिले गरेर हुन्छ? भोलि पर्सि कसले देखेको छ र? के थाहा, आज त यहाँ छस्, भोलि नहुन पनि सक्छस्। अब यसमा यो रक्सीको कुरा बिचमा घुसाएर हुन्छ?
त्यसो भए रक्सी खाएर मरेका त्यत्रा मान्छे देखेका छौँ, कि ती कुरा सब झुटो हो त दाइ?
हो नि। अब काल आयो लग्यो, अब तिनीहरूले मर्ने बेलामा रक्सी पिएका थिए, अब काल आयो तिनीहरूले लिएर गयो, मान्छेले नबुझेर रक्सी लग्यो भनेर बदनाम गरे।
अनि दाइ, रक्सी नखाए पनि त बाँचिन्छ नि। खोइ त आजसम्म मैले खाएको छैन, तैपनि बाँचिरहेको छु।
हेर सुदीप, दुई चार पैसा के कमाएको थिइस्, तेरा पनि पखेटा पो लागेछन्। अब म जस्तो जान्ने सुन्ने कोही छैन भनेर सोध्छस्।
मैले त्यस्तो भन्न खोजेको होइन दाइ। मैले करोडौँ अरबौँ कमाए पनि तपाईँ मेरो दाइ नै हो र मैले भन्दा तपाईँले धेरै बुझ्नु भएको छ।
हेर बाबु, यी कुरा त सब भन्ने कुरा नहो भने जस्तै हो। अब पैसाले मान्छेलाई अन्धो बनाउँछ, त्यसपछि उसले केही चिन्दैन, को बाउ को आमा को आफन्त, उसले चिन्छ त केवल पैसाका बिटा मात्रै।
ल दाइ, मेरो कर्तव्य भनेको तपाईँलाई सम्झाउने मात्रै हो। यतिका दिन बसियो, भाइलाई धेरै माया दिनुभयो, धन्यवाद। ल म चाहिँ लागेँ अब।
जा भाइ जा, राम्रोसँग जा, आफ्नो ज्यानलाई आफै लिएर जा। हिजोको अन्डा आजको चल्ला मेरो घरमा गर्छ सल्लाह।
हेलो बाबु, नमस्ते।
नमस्ते। बरु हजुर चाहिँ को बोल्नु भएको? मैले अलिक चिनिनँ नि।
म सावित्री बोलेको, म अवन्तिकाको मम्मी बोलेको।
हजुर हजुर मम्मी, सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु बाबु। बरु बाबु मेरो घरमा एकछिन आउनु मिल्छ?
हजुरको घरमा रे? किन मम्मी, सबै ठिक त छ नि त्यता?
हजुर बाबु, बरु तपाईँ एकचोटि चाँडै आउनु न बाबु।
हस् मम्मी, म आइहाल्छु।
हस् बाबु, ल अहिले मैले राखेँ ल।
हस् मम्मी। ओहो, अनि त्यस्तो साह्रो जरुरी नै के काम परेछ? एकचोटि गएर आइहाल्नु पर्यो।
धिमाल बाबु त आउनुहुन्छ अरे, बरु भदैनी चाहिँ आउँछु भन्थे, खै यतिखेरसम्म आइपुगिनँ।
नमस्ते फुपू।
नमस्ते, आयो तिमी?
आए फुपू, हजुरले बोलाएपछि म नआउने कुरा हुन्छ त? कलेजबाट घर आएँ अनि छिटो छिटो ड्रेस चेन्ज गरेर आएको।
तिमीलाई गाह्रो भयो होला है, तिमीले खाना खायो कि खाएनौ?
खाना खाएको छैन फुपू, कलेजमा ढिला खाजा खाएको अनि खासै भोकै लागेको छैन।
ए तिमी बस्दै गर, म खानेकुराको व्यवस्था गर्छु।
हस् फुपू, बरु कुरा चाहिँ के हो भन्न मिल्छ?
मिल्छ नानी मिल्छ, नमिल्ने भए म तिमीलाई बोलाउँछु त, बरु कुरा सुन यहाँ।
ओहो, कुरा त साह्रै गम्भीर रहेछ है फुपू, अब के गर्ने होला त?
खै के गर्ने के गर्ने, त्यही सल्लाह गरौँला भनेर तिमीलाई यहाँ बोलाएको मैले।
यो घरमा को हुनुहुन्छ होला?
हजुर म छु, हजुरले कसले खोज्नुभयो होला?
तपाईँ? अनि आमा र अवन्तिका हुनुहुन्न?
हुनुहुन्छ, रोक्नुहोस् है म बोलाइदिन्छु। फुपू, ए फुपू।
हजुर। ओहो, हिमाल बाबु पो आउनुभएछ। आउनुभयो?
आए मम्मी, बरु भन्नु न, किन मलाई यसरी अर्जेन्ट के काम पर्यो भनेर बोलाउनु भएको मम्मी?
काम परेर बोलाएको, जाउँ न भित्रै गएर कुरा गरौँ न।
ओके
जा।
ओके मम्मी, भन्नुहोस् मलाई किन यसरी अर्जेन्ट बोलाउनु भएको?
किन हुनु र बाबु, अवन्तिका त काठमाडौँ गई, तपाईँसँग बिहा नगर्ने रे।
काठमाडौँ गइरे? अनि किन त मम्मी बिहे नगर्ने? केही समस्या पर्यो कि? के हामीबाट केही गल्ती भयो?
होइन बाबु, तपाईँबाट केही गल्ती भएको छैन, बरु गल्ती त हामीबाट भयो। अझ गल्ती होइन, हामीबाट ठुलो धोका भयो तपाईँलाई।
त्यस्तो त केही होइन। बरु भन्नुहोस् न, किन काठमाडौँ गयो अवन्तिका?
खै के भनौँ बाबु, अब बिहे गर्नलाई धेरै खर्च लाग्छ, हामीसँग छैन भन्थे, त्यही भएर 2-4 वर्ष म पैसा कमाउँछु अनि मात्रै बिहे गर्छु भन्थे। के गर्ने बाबु अब मैले?
हो मम्मी, कुरा त ठिकै हो, तर यी सब कुरा पहिले नै भनिदिएको भए हामी यति अगाडिसम्म जाँदै जान्थेनौँ। हाम्रो गाउँमा त पुरा बिहे भनेर हल्ला भइसक्यो।
प्लिज हजुर, फुपू साह्रै टेन्सनमा हुनुहुन्छ, अब हजुरले नै फुपूलाई हेल्प गर्नुपर्छ। हजुरले चाहनुभयो भने फुपूलाई यो प्रब्लमबाट सजिलै निकाल्न सक्नुहुन्छ।
त्यो त ठिक छ, म घरमा गएर बुवा आमालाई सम्झाउँछु मम्मी। भनिन्छ नि, लेखेको मात्र पाइन्छ, देखेको पाइँदैन भनेर। तपाईँ पिर नगर्नुहोस्। मेरो भाग्यमा यो बिहे हुन लेखेकै रहेन रहेछ भनेर चित्त बुझाउँछु। म यो परिस्थितिमा तपाईँको समस्या बुझ्छु मम्मी। हस् त मम्मी, अहिले म जान्छु है।
बाबु केही तातो चिसो पिएर जान पाए हुन्थ्यो।
होइन मम्मी, पछि पिउँला। बरु तपाईँ चाहिँ आफ्नो ख्याल राख्नुहोस् है। केही पऱ्यो भने मलाई आफ्नै छोरा सम्झेर बोलाउनुहोस्। तपाईँलाई जतिखेर बोलाउनुहुन्छ म आउँछु। हस्, अहिले म गएँ है त। हस्।
बिचरा हिमाल बाबु, यस्तो राम्रो केटा उम्काइ त्यो मेरो छोरी अवन्तिकाले। के गर्नु, जति भने लागेन त्यसलाई।
किन नलिनुहोस् फुपू, जे हुनु थियो भइसक्यो। बरु म एकैछिनमा आउँछु नि है। ओ हेलो, सुन्नुहोस् न,
ए तिमी भन, किन बोलाएको मलाई?
तपाईँलाई thank you भन्न।
Thank you रे? किन नि thank you?
तपाईँले यस्तो गाह्रो सिचुएसन पनि कति राम्रोसँग ह्यान्डल गर्नुभयो। मैले त हजुरले फुपूलाई भेटेपछि गाली गर्नुहुन्छ कि भनेर सोचिरहेको थिएँ।
बिचारीलाई के गाली गर्नु, आफै त्यस्तो प्रब्लममा हुनुहुन्छ। ओके, हामी पछि भेटौँला नि है।
सुन्नुहोस् न, friend.
Okay friend.
Hi, I'm Devi.
Hello, I'm Himal. Nice to meet you Devi. पछि कुरा गरौँ है, बाई।
Bye. Wow, Himal Himal जस्तै कुल रहेछ मान्छे पनि। देवी इम्प्रेस भई।
कुल देउता, पितृ देउता, वन देउता, सबै घरको कुलेन देउताहरू सबैजना खुसी हुनुहोस् है। मैले जाने यही हो प्रभु, मैले यही गरेँ, मेरो घर परिवारलाई खुसी राखिदिनु होला परमेश्वर भगवान, रक्षा गर्नुहोस् है।
आमा, म एकछिन बाहिर गएर आउँछु है।
किन तँलाई एकै बिहान किन बाहिर जानु पर्यो? कमसेकम घरमा मुख जुठो गरेर केही खाएर जानु, चियासिया खाएर जानु, किन जानु पर्यो भन् त?
चिया पिउन मन छैन आमा मलाई, म अहिले जान्छु।
होइन के भन्छ यो, आज फेरि चियाै खान्न भन्छ बा। तँलाई त बिहान एक कप, सुत्ने बेला एक कप, अझ दिउँसो पनि एक कप खान पर्थ्यो। होइन त आज चियाै खान्न भन्छस्, के भयो?
मलाई केही भएको छैन आमा, त्यत्तिकै पिउँदिनँ भनेको।
हेर बाबु, यो संसारमा सबैको आँखाले धोका खान्छ, तर आमाको आँखाले नि कहिले पनि धोका खाँदैन, बुझिस्? हिजो बेलुका पनि तैँले राम्रोसँग खाना खाइनस्, मैले बाहिर नै केही खाएर आयो होला छोराले भनेर चुप लाएर बसेँ। ल अब एकै बिहान चिया नखाइकन बाहिर जान्छु भन्छ, तँलाई केही न केही चाहिँ भएको छ। हेर बाबु, खुरु खुरु भन् त।
भन्न त भन्ने आमा, तर खै कसरी पो भन्ने। अब नभनी पनि सुख छैन, ढिला चाँडो सबैलाई थाहा भइहाल्छ, तर भन्ने चाहिँ कसरी, त्यही आपत परिरहेछ मलाई।
होइन कुरो त गहिरो छ कि के बाबु, मलाई त डर डर पो लाग्न थाल्यो। ए हिमालको बा, हिमालको बा,
ल हेर त फेरि यो सुभद्रा बिहान बिहानै किन चिच्याए कि फेरि के आपत आइलाग्यो?
यहाँ आउनु न भने, ए
के भयो?
यहाँ आउनु न। खै के आपत आइला, सोध्नु न आफ्नो छोरालाई।
आफ्नै छोरालाई सोध्नु भने के भन्छ यो? के सोध्नु यसलाई अब मैले?
हेर्नु न, हिजो बेलुका नि खानै खाएन, अब अहिले नि चिया खा भने खाँदैन। के भयो भनेर सोध्छु, बोल्दै बोल्दैन, मुख पनि न्याउरो बनाएको छ। हेर्नु न,
तिमी पनि आफ्नो छोराको बानी नै थाहा छैन तिमीलाई। यो बेला बेला हामीलाई ठट्टा रमाइलो प्र्याङ्क गरिरहन्छ, आज पनि प्र्याङ्क गर्यो होला नि, के होइन छोरा?
तपाईँले ठिक भन्नुभयो बाबा, म तपाईँहरूसँग बेला बेलामा प्र्याङ्क गरिरहन्थेँ, तर योपालि समयले नै मसँग प्र्याङ्क गर्यो।
के भन्छ यो? समयले प्र्याङ्क गर्यो अरे? होइन, यो जेरी जस्तो घुमाइ घुमाइ कुरा नगर, स्पष्ट भन्, समयले तँलाई कसरी प्र्याङ्क गर्यो? बिहान बिहानै बाबुआमालाई धेरै तनाव नदेन त।
त्यही त भने के यस्तो भयो भनेर भन्न बाबु।
ल सुन्नु त्यसो भए, हिजो मलाई अवन्तिकाको आमाले फोन गरेर बोलाउनु भएको थियो।
ए हो र? होइन, हुनेवाला सम्झिनीले के भन्नलाई बोलाउनु आएको छ त?
के भन्नु बाबा, अवन्तिका काठमाडौँ गए, उसले मसँग बिहे नगर्ने रे, त्यही भन्नलाई बोलाउनु भएको रहेछ मलाई अवन्तिकाको आमाले।
हेर छोरा, तेरो ठट्टा रमाइलो गर्ने बानी थाहा छ हामी सबैलाई, तर सबै कुरालाई ठट्टा रमाइलो पनि लानु हुँदैन। आफ्नो जिन्दगीसँग जोडिएको कुरालाई यसरी हावामा नउडा के त।
मैले मजाकमा उडाएको होइन बाबा, अवन्तिकाको आमाले मलाई त्यही भन्न हिजो बोलाउनु भएको हो। अवन्तिका बिहे गर्दिनँ, बरु 2-4 वर्ष पैसा कमाउँछु भनेर काठमाडौँ गए रे, उसको आमाले त्यही भन्नुभयो मलाई हिजो।
लौ न नि, के सुन्न पर्यो यो कानले। अभागीले खाने बेला आधी हुरी आउँछ भन्थ्यो, हो नै रहेछ। बल्ल बल्ल छोराले एउटा केटी मन पराएको थियो, अब त घर बुहारी आउने भए, रमाइलो हुने भयो। अब यो घर भनेर बाह्र हातमाथि उफ्री खुसी भएँ, उही मचे मचे थेच्यो भने जस्तो भयो। के गर्ने? हेर हेर मेरो यो अभागी खप्पर जता गयो नि ठक्कर भन्थ्यो, ऊ नै रहेछ।
तेरिका के ठाडे हात पारेर आफूलाई सरापिराखेको, कहाँको कुरो कहाँ पुर्याउँछ क्या तिमी? अब त्यही कारणले केटीले बिहे गर्न नमानेको हो कि अरू कुनै कारण छ कि? कमसेकम मलाई बुझ्न त देऊ। त्यत्तिकै रुवाबासी गरेका छ, छरछिमेकले सुन्ने गरी सबै कान ठाडा ठाडा पारिसकेका छ।
मलाई त अवन्तिकाको आमाले कारण यही भनेर बताउनु भयो बाबा।
ल ल, एकचोटि म उतै गएर कुरो बुझ्छु, कुरो के रहेछ भनेर। म देवराजलाई पनि भेट्छु। अनि ठ्याक्कै देवराजलाई भेटिसकेपछि चुरो कुरो के हो भन्ने कुरो स्पष्ट भइहाल्छ नि। बरु एक कप चिया सरुप्प खाएर पो जाउँ कि जस्तो लागिरहेछ मलाई। जाउ एउटा चिया बनाएर लिएर।
ए हजुर पनि अब घर यस्तो भइरहेछ, उहाँ चिया खान पर्ने।
ए बाबा, अब घरमा पिर पऱ्यो भन्दैमा खानपिनै छोड्ने कुरो त आउँदैन। मैले चिया पिए पनि नपिए पनि हुने कुरो नभइकन छोड्दै।
गाउँभरि बिहे भनेर हल्ला भइसक्यो। बिहे नहुँदा गाउँलेले के भन्लान्? पछि गएर मेरो छोराले केटी नै पाएन भने?
हत्तेरिका, यो तिललाई पहाड बनाउने कुरो नगर न तिमी। तिललाई पहाड बनाउनु त अरू कसैले होइन, तिमीबाट सिक्नुपर्छ क्या मान्छेले। ए अब त्यो केटी एकजनाले बिहे गर्दिनँ भन्दैमा मेरो यस्तो लक्का जवान छोराको बिहे हुँदैन होला त? काली गाई गोरी आउँछन्, यसमा के पिर मान्नुपर्छ कि कसो?
हुन त हो नि, पछि गाउँलेले हाम्रै छोरामा केही कमजोरी रहेछ अनि केटीले छोडेर गई भनेर हल्ला गर्दैलान्, अनि पछि हाम्रो छोरालाई बिहे गर्न केटीहरूले मान्छन् त भने।
ए तेरिका, यस्तो सामान्य कुरामा टाउको नदुखाउ क्या। ल अब त्यो एउटा केटीले नै भन्दैमा मेरो छोराको बिहे नै नहुने हो र? अब म अहिले गएँ, त्यहाँ के रहेछ कुरो बुझेर आउँछु।
सबै कुरो मिलाएर आउनु है बुढा।
ल ल,
हेर हेर यस्तो कुरो भएको रहेछ र पो त यो नुन कुखुरा जस्तै झोक्र्याएको रहेछ। अब फिर नगर बाबु, बा जानु भएको छ, कुरा मिलाएर आइहाल्नुहुन्छ नि। हिँड भित्र जाउँ। हिँड।
आमा सरी है, मेरो कारणले तपाईँहरूलाई साह्रै पिर भयो।
तैँले गल्ती गरे हो र सरी भन्छस् बाबु, जसले गल्ती गरे त्यसैले सरी भन्छ। जा अहिले त कहाँ जानु लाग्यो, जा गराइ जा।
हस्।
हेर मेरो यति राम्रो काँक्रा सिरा जस्तो छोरालाई पाउने त्यसको भाग्य भए पो पाउँछ। त्यही हो, दैवले दिएको बुद्धिले हर्या भन्थे, त्यही नै हो के, सबैको भाग्य कहाँ हुन्छ।
ल हेर, यति सजिलो क्वेसन छ, तिमीलाई आएन?
हो आन्टी, जति ट्राई गर्दाखेरि पनि आउँदै आएन।
ल हेर, यसलाई यहाँबाट प्लस गर्ने अनि घटाइदिने। ल हेर त, एन्सर मिलिहाल्यो नि।
ए हो त आन्टी, thank you.
ल यति जाबो कुरामा किन thank you नि? आफूले जाने कुरा अरूलाई सिकाउनु त धेरै राम्रो कुरा हो नि। तिमीहरू पनि पछि ठुलो भएपछि आफूले जाने कुरा आफूभन्दा सानोलाई सिकाउनु पर्छ है। बुझ्यौ मेरो कुरा?
हस् आन्टी, म पनि ठुलो भएपछि हजुरले जस्तै गर्छु।
आहा, कति ज्ञानी, धेरै राम्रो। ल अब कपीतिर ध्यान देऊ त।
होइन के भइरहेछ मेरो घरमा? फेरि के को जात्रा हो?
जात्रा होइन आमा, बच्चाहरूको इक्जाम आइरहेको रहेछ, सिकाइदिनु न भनेको भएर सिकाइदिएकी मात्र हो।
हो हो, तँ त मास्टरी होस् के अरे पहिला, अहिले पो पेन्सिल पकाएर घरमा बसे कि?
त्यस्तो होइन आमा, बच्चाहरूलाई यसो सिकाएकी मात्र हो।
त्यसमा के पेन्सन नै पाक्नुपर्छ र?
चुप्ला थुतुने, तेरो थुतुलो सुतुलो नचला, तेरो थुतुलो च्यातेर कानसँग पुर्याइदिउँला। तिमीहरूको काम छैन, आफ्नो घरमा गएर पढा।
आमा, के गर्नुभएको यस्तो? बिचरा बच्चाहरू पढ्न त आएका हुन्।
ल ल, दुनियाँको छौराहरू पढाएर बस्नु पर्दैन, पाउन जानेपछि पढाउनु पनि जानुपर्छ तिनीहरूको बाबुआमाले। अर्काको बाछा चाटो मुखभरि रौँ भने जस्तो। ओ याद,
भयो नि आमा, सिकाइदिन्छु भनेर कति आश ल्याएका थिए, त्यसरी खेदाउनु नहुने हो नि हजुरले।
कान खोलेर सुन, तँलाई त्यति माया लाग्छ भने तिनीहरूकै घरमा गएर पढाए हुन्छ, अनि तँ त्यतै बसे हुन्छ। तँलाई खाना दुई छाक तिनीहरूको आमा बाउले दिन्छन् होला क्या रे?
त्यस्तो नभन्नु न आमा, ती छोरीहरूको पढाइ कति राम्रो छ, पढाएको कुरा कस्तो मजाले सिक्छन्।
लौ लौ, जति पढाए पनि यो छोरीको जात अर्काको घरको चुलो चौको नगरी काम छैन क्या रे? हातमा डिग्री भए पनि खोपोमा राखेर सासू ससुराले पक्कै पूजा गर्दैनन् होला। अनि किन धेरै पढ्नु पर्यो त्यो चुलो चौको गर्नलाई?
हजुर कस्तो कुरा गर्नुहुन्छ कि आमा? के छोरी मान्छेहरूको त्योभन्दा अरू कुनै कामै छैन त?
के छ त अरू? बिहा गर्न, बच्चा पाउन, घर व्यवहार हेर्न, त्यति जब गर्नलाई पढ्नु पर्छ?
त्यो त पहिलाको जमानामा पो त हो त आमा। अहिलेका महिलाहरूले त प्लेन धरी त उडाइसके, डाक्टर बनेर लाखौँको ज्यान बचाइसके, इन्जिनियर बनेर सयौँ तलाको घर बनाइसके। केमा कम छन् त छोरीहरू? ल तपाईँ आफै भन्नुहोस् त।
मलाई तेरो ज्ञान धेरै नदे है सुशीला, कसले के गर्छ भनेर हेर्दै हिँड्ने फुर्सद छैन मेरो। तिनीहरूले प्लेन उडाए पनि घर बनाए पनि अब मेरो घरमा दाल चामल कसैले ल्याइदिँदैन क्या अरे? खुरुक्का घर नचलाइकन त्यो प्लेन हो कि सिलेन किन उडाउनु पर्यो? ओ आएको जस्तो छ प्लेन, त्यही आइमाईले उडाइहाल्यो नि होइन?
त्यति मात्र होइन आमा, छोराबुहारीले हेला गरेर निकालेको बुबा आमालाई छोरीले नै ल्याएर पालेका छन्। छोरा नभएका बाबुआमा मर्दा समेत छोरीले नै क्रिया गरेका छन्।
राम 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 राम, छोरीले क्रिया गरेर हुन्छ काहीँ? कलियुग भने कलियुगै हो। क्रिया नै गरेर मात्रै हुँदैन, वैधान तार त छोरा नै चाहिन्छ क्या रे? नाथे छोरीले स्वर्गको ढोका खोल्न सक्दैनन्, कुरा बुझ।
त्यो त हजुरको विचार पो हो त आमा, समाज त धेरै अगाडि बढिसक्यो।
धेरै माठारी नभन, घिच्न पर्ला नि, कि त्यो अहिलेको बजार दिन्छन्। जा भित्र गएर पकाउनु सुरसार गर। गइहाल खुरुका। गफ चाहिँ 12 राष्ट्रको जानेकी छ, काम चाहिँ एउटा ढङ्ग छैन। चोठाले गाइकी कुन दिन त्यसको जिब्रो झिकेर केराको पातमा राखिदिन्छु, अनि थाहा पाउँछ।
ओ देवराज, घरमा छैन कि क्या हो? देवराज,
ए रामप्रसाद, तँ आइस, म पनि तेरै घरतिर जान खोजिरहेको थिएँ, तँ आइछस्, झन् राम्रो भयो। ल बस। ल
अब यस्तो बेलामा के बसेर कुरा गर्नु? होइन, म यो के सुन्दैछु?
नरिसान रामप्रसाद, मैले पनि हिजो मात्रै थाहा पाएको। यही विषयमा कुरा गर्न म तेरो घरमा आउनेवालै थिएँ, तँ आइपुगिस्, राम्रै भयो।
होइन, तिमीहरूलाई यो बिहे भनेको केटाकेटीको खेल जस्तो लाग्छ क्या? मन पऱ्यो भने बिहा गर्ने, मन परेन भने बिहा गर्दिनँ भन्ने के चाला हो यो?
यसमा मेरो के दोष त रामप्रसाद? सबै कुरा राम्रै चलिरहेको थियो, तेरै अगाडि राखेर कुरा गराइदिए होइन मैले अस्ति नै। अब अन्तिममा आएर बिहे गर्दिनँ भन्छ त त्यो केटीले, मेरो के दोष भन् त? बिचरा त्यो केटीकी आमा कस्तो डराइरहेकी छे।
अनि ऊ बेलामा त तैँले केटी एकदम असल छे, त्यस्तो लपन छपन केही जान्दिनँ, सहरमा बसेर पढे पनि घरमा निपुण थिए, निकै प्रशंसा गरेका थिइस् त, के हो? अनि यही हो त तेरी असल केटीको असल व्यवहार? जाने बेलामा त असली रूप देखाएर गई त, के हो?
तैँले आफै गएर बुझ त गाउँभरि, अहिलेसम्म त्यसको एउटा पनि खराब गुण देखिया थिएन, अहिले आएर बिहा गरिदिनु भने त के गर्नु?
त्यतिखेर मैले त्यो केटीलाई सोधेको पनि थिएँ, ल छोरी तिम्रो भन्नु केही छ भने भनिहाल है भन्दाखेरि उसले होइन छैन, मेरो केही भन्नु छैन, हजुरहरूको निर्णय नै मेरो लागि मान्य छ भन्थे। यही हो। अब अहिले बिहे गर्ने बेलामा खर्च हुन्छ भनेर बिहे गर्दिनँ भन्ने हो। हामी त्यत्रो तयारीका साथ बिहे गर्नु बसिरहेको थियौँ। अब त्यस्तै अप्ठ्यारो परेको भए मलाई भने भए हुँदैन थियो, म मद्दत गर्दैन थिएँ, जे भए पनि त त्यो मेरी हुनेवाला बुहारी थिए नि।
ल ल जे भयो भयो, हाम्रो छोराको लागि काला गए गोरा आउँछन्, तँलाई पनि भोक लाग्यो होला, जाऊ खाना खान्छौ भित्र।
अब मान्छे न भोक न तिर्खा न निन्द्रा के के भइरहेछ, अब यस्तोमा के खाना खानु? बरु एकचोटि काठमाडौँ गएर त्यो केटीलाई पो सम्झाउने हो कि?
हे तेरिका रामप्रसाद, मैले त्यसलाई सम्झाउनलाई फोन गरेको थिएँ, अब त्यसो गर्नुको कुनै फाइदा छैन। मैले पनि हिजो यसै विषयमा कुरा गर्न फोन गरेको थिएँ, यस विषयमा कुरै नगर्नु भनेर मलाई त थर्कै भने। तैँले पनि यतातिर समय बर्बाद नगर।
अब यसो गरौँ भन्दा पनि होइन, उसो गरौँ भन्दा पनि होइन, कमसेकम एकचोटि गफ गरेर हामीलाई मौका त दिनु पर्थ्यो कुरा गर्ने। ए के साह्रो स्वार्थी भएका हँ अहिलेका मान्छेहरू हँ? खाँदै नखाएको विष त कसरी लाग्छ? ए देवराज त भन् त।
हो नि, हुन त पहिला दुईजना गएर खाना खाउँ, त्यसपछि बाहिर आएर छलफल गरौँला, हुँदैन?
लु भयो, अब तँसँग अब सल्लाह गरेर बस्ने फुर्सद छैन मेरो।
हो रामप्रसाद, तेरो कुरा मैले राम्रोसँग बुझ्छु, तर यसमा मेरो कुनै पनि दोष छैन।
अब यो एक अर्कालाई कोसेर बस्नुको कुनै अर्थै छैन के। म हेरेँ अहिले।
रामप्रसाद, ए रामप्रसाद, ए तेरिका, यत्रो लामो वर्षसम्मको हाम्रो मित्रता कहिल्यै तोछाड मोछाड भएन, आज एक झट्कामै के भयो यो? मलाई माफ गरिदे रामप्रसाद, मलाई माफ गरिदे।
पहिला पहिला त यो बिउ 4-5 दिनमा उम्रिन्थ्यो, अहिले त के हो के हो, उम्रिँदैन त 7 दिन भइसक्यो, भर्खर टुसो हालेछ। आजकल त झन् यो देशी मलसल हालेपछि त छिट्टो हुन्छ भन्थे, मेरो बारीमा त फल्दै फल्दैन त हौ, के भएको यो?
काकी नमस्ते।
ए नमस्ते नमस्ते, दिनेश पो रहेछ। अनि त विदेश गएको थिइस् होइन, कहिले आइस?
हो काकी, गएको थिएँ, न जाना बेर न आउना बेर भयो।
किन र बाबु, के भयो त्यस्तो?
के हुनु काकी, अभागी खप्पर जहाँ गए नि ठक्कर, बल्ल बल्ल विदेश गएको थिएँ, त्यहाँको हावापानीले यो ज्यान अड्याउनै सकिन।
ए हो र, के चाहिँ समस्या हो त्यस्तो?
के समस्या हुनु नि काकी, गर्मीकै समस्या त हो नि, पानी सर बग्छ पसिना खलखली।
आमामामामा हो र, भन्न त अरू दुई चारजनाले पनि भन्थे, मैले त पत्याएकै नै थिइनँ। अहिले तैँले भनिस्, अब चाहिँ विश्वास गरेँ।
हो नि काकी, म पनि नजाउन्जेल अरू कुरामा विश्वासै गर्ने थिएन।
बल्ल आफैलाई परेपछि चाहिँ हो जस्तो लाग्यो है।
त्यही त काकी, हाम्रो लाखौँ युवाहरू त्यत्रो घाममा पनि साबेल र बेल्चा चलाएर बसिरहेका छन्।
नारायण शिव, के गरून् त ती बिचराहरूले, घरमा सबैको दुःखै होला, त्यही परिवारको अनुहार सम्झेर त खाडीमा दुःख गरेर बसेका छन् नि बिचराहरू।
हो नि काकी, मैले पनि धेरै कोसिस गरेँ, तर यो सुकिया ज्यानले त्यहाँको गर्मी सहनै सकेन।
ल ल हुन्दे, छोडिदिए सब कुरा, बरु भन्न के कामको लागि आइस? मैले त सोध्नै बिर्सेछु।
के हुनु काकी, हजुरसँग एउटा बिन्ती बिसाउँ भनेर।
बिन्ती? कस्तो बिन्ती भन् त बाबु?
कस्तो हुनु नि काकी, म विदेश जाँदा हजुरसँग पनि 30,000 लिएर गएको थिएँ, सोचेको थिएँ तपाईँको पैसा फिर्ता गर्छु भनेर।
तर म आफै फिर्ता आएँ। अब काकीले यसो 2-4 महिना कुर्दिन पर्यो।
ए के के न भन्न लाग्यो भने त जाबो यति कुरा पो रहेछ होइन। यति कुरामा पनि किन पिर गर्छस् है दिनेश? अब एउटै गाउँठाउँमा बसेपछि मर्दा पर्दा काम नलागेको मान्छे अरू बेला के काम ल भन त।
धन्यवाद काकी, मेरो त मुटुले नै ठाउँ छोडेको थियो, तपाईँले के भन्नुहुन्छ कि भनेर।
ल ल दिनेश, किन चिन्ता गर्छस्, बिस्तारै तिर्दै गर्नु के ऋण। अनि फेरि विदेश जानुको के को त्यत्रो धन्दा, यतैतिर यसो केही गरेर बसे भइहाल्यो नि, घर गुजारा चलिहाल्छ, के को चिन्ता तँलाई?
हस् काकी, हजुर पनि महान, हजुरको छोरी देवी पनि महान, साँच्चीकै देवी जस्तै छिन्।
अनि अमृतको रूपमा पनि काहीँ विष फल्छ त मोरा। सन्तानलाई राम्रो संस्कार दिए पो अनि सन्तान पनि राम्रो हुन्छन् त नि।
एकदम सही भन्नुभयो काकी, अब मेरो टाउको बोझ हलुको भयो, अब म जान्छु काकी।
कहाँ यत्तिकै जान्छु भन्छ, घर हिँड्न, घर बसेर चिया सिया खाउँ अनि जाला।
होइन काकी, चिया सिया खान नलागौँ, मलाई धेरै हतार छ, म जान्छु।
बिचरा यो दिनेश अभागीले खाने बेलामा आँधी हुरी आउँछ भन्थे, यसलाई पनि त्यस्तै भयो। हाम्रा नेपालका युवाहरू खाडी मुलुकमा यस्तै त दुःख पाएर बसेका होलान् नि। हे पशुपतिनाथ, सबैको कल्याण गरिदिनुहोस् है।
दाजु मेरो डोको भयो त?
कामरा हाल्नु बाँकी छ, बुनेर भ्याइयो।
यसो बारीमा मकै पनि छर्ने बेला भयो, मल हालौँ भनेको डोको नभएर एकदम आपतै पर्यो भने।
अब सबैलाई आपतै परेछ होइन, 2-4 दिन पर्खिनुहोस्, म सबलाई रेडी गरिदिन्छु।
ठिकै छ दाइ, ठिकै छ। अब यो काम गर्न सबैजनाले छोडिहाले, तपाईँ एकजना मात्रै हो, त्यही भएर सबै मान्छे तपाईँ कहाँ नै धुइरिन्छन्, त्यही भएर तपाईँलाई अलिक गाह्रो भयो होला।
सबैजना अब बजार गइगए, अब मेरो काम यही हो होइन, पेसा एउटा गर्नु पर्यो, खानु त पर्यो होइन र।
हो दाइ हो, हामीले आधुनिकताको नाउँमा हाम्रो परम्परा हामीले बिर्सिँदै गइरहेका छौँ। अबको 15-20 वर्षपछि हाम्रो आउने पुस्ताले यो चिज देख्न पनि पाउँदैन। अब कसले थाम्ला यो पिँढो?
अब मेरै बच्चाहरूले सिक्दैनन्, अर्का बच्चाहरूलाई के सिकाउनु होइन, सिक्दैनन्।
हो दाइ हो, हाम्रो समाजको वास्तविकता यही हो। ल ठिकै छ, म 2-4 दिनपछि आउँछु है त।
हस्,
अहिले लागेन। ओहो भीम दाइ के छ?
ठिकै छ।
तपाईँ पनि डोको लिन आउनुभएको?
डोको लिन आएको।
ल ल।
दाइ मेरो पनि डोको तयार भयो त?
हुँदैछ हुँदैछ, सबैको हुँदैछ।
मेरो चाहिँ अलि चाँडै गरिदिएको भए हुन्थ्यो, मलाई अलि हतार थियो।
कहाँ जानु हतार छ तपाईँलाई? जहिले पनि हतार हुन्छ।
ससुरालीले क्याउ क्याउ गरेर चारवटा डोको ल्याइदियो भने गरेर चाहिँ त्यही भएर हतार भएको नि।
गाउँमा त छैन, तिम्रो संसार कसरी पुऱ्याउनु?
जसरी हुन्छ मलाई चाहिँ तयार गरिदिनुहोस्, म चाहिँ हिँडेँ है अहिले।
अँ सोनिका, एकदम धेरै ठिक छ। हो नि, नेपाल आइछु र त तँलाई मैले कल गरेको नि। हे तेरी, किन आत्तिकी के, भेटिहाल्छु नि। ल ल।
छाया दिदी, छाया दिदी,
सारा, किन यसरी आत्तिएर आयो कि? उह, मुढा ल्याएर बस त। ल भन, के कति कुराले त यसरी आत्तिएर आयो कि?
म त आत्तिँदै आएको छु दिदी, तर यो खबर सुनेर तपाईँ मात्तिनुहुन्छ।
होइन, के भन्छ यो? कस्तो मातिने कुरा भनेको, छिटो भन त।
दिदी, हिमालको बिहे हुने कुरा थियो नि।
हो हो, बिहे नै फिक्स भइसक्यो, कुरा मात्रै होइन। अनि अरू भन्।
हो त्यही हो दिदी, अब त्यो बिहेको कुरा घाममा सुकाइदिए हुन्छ।
वाट? तिमीले भन्न खोजेको मैले बुझिनँ नि।
मतलब यो हो कि दिदी, त्यो हिमालको बिहे क्यान्सल भयो।
होइन, यो के भन्छे? मलाई जोक गरेको मन पर्दैन नि सारा। फेरि यो कुरा होइन रहेछ भने तँलाई साह्रो पर्ला नि।
झुट होइन दिदी, 100% पक्का हो, मैले मेरो आफ्नै कानले सुनेको।
वाउ, धेरै राम्रो कुरा सुनाए सारा, धेरै राम्रो। तैँले भनेको जस्तै मातिनी नै कुरा रहेछ।
त्यही त दिदी, भगवान्ले तँ आँट म पुऱ्याउँछु भन्थे नि, हो त्यही रहेछ।
भगवान होइन सारा, भगवान होइन, यो छाया आफै सुनामी हो। जो यो छायाको बाटोमा आउँछ त्यो आफै बगेर जान्छ। तेरो भगवानले केही गर्दैनन् सारा। भगवानलाई त मन्दिरमा भेटी र प्रसाद ग्रहण गर्दै ठिक्क छ। कुरा बुझिस्?
सही कुरा दिदी, हजुर त सुनामी नै हो।
अनि बिहे किन र कसरी क्यान्सल भएछ यो सबै कुरा थाहा पायौ?
थाहा पाएको छु दिदी, त्यो केटी त बिहे गरिदिने भनेर काठमाडौँ गएकी छे।
त्यसलाई काल आएको रहेन रहेछ र पृथ्वीको अन्न पानी पनि सकिएको रहेन रहेछ, त्यो भएर आफै साइड लाएर गई। ल ल सारा, तँलाई यो खबर बापत ठुलो इनाम मिल्छ, अहिलेलाई त जा।
हस् दिदी, हजुरको आशीर्वाद रहिरहोस् यो बहिनीमा। अहिले म जान्छु।
ल जाऊ जाऊ, मेरो आशीर्वाद तिमीलाई सधैँ लागिरहन्छ। यो सबै मामाको कृपा। कंस मामा भनेको त मामा त कृष्ण पो निस्कियो त।
कोपिला, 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 बाहिर।
हजुर,
आखिरी सर्पलाई जति दुध खुवाएर पाले पनि अन्तिममा आफैलाई डस्छ भने जसरी त्यो सुदीपको कान फुक्ने भ्याइछ नि तैँले।
मैले कहाँ बाबुको कान फुक्या हो र? बाबुले नै आफै गाउँघरबाट थाहा पाएर आउनुभएको रहेछ। मैले कहाँ त्यस्तो गर्छु?
त कस्ती छेस् भन्ने कुरो मलाई राम्ररी थाहा छ र स्वास्नी होस् स्वास्नीको ठाउँमा बस, धेरै जिब्रो चलाइस् भने जिब्रो सिब्रो काटेर फालिदिउला, बुझेस्?
म आफ्नो औकातभन्दा बाहिर गएको छैन हजुर। मलाई राम्रोसँग थाहा छ आफ्नो औकातमा कसरी बस्नुपर्छ भनेर। हजुर चिन्तै नलिनुहोस्।
पहिले आफै चिन्ता दिन्छे अनि चिन्ता नगर्नु भन्ने लाज लाग्दैन तँलाई? आखिर तैँले त्यसको कान नभरेको भए त्यो सुदीपले मसँग त्यत्रो कुरो गर्ने हिम्मत गर्थेन।
मैले होइन भन्दा हजुर पत्याउनुहुन्न। अब आफै बोक्सी आफै जान्ने झाँक्री जस्तो गर्नुहुन्छ। जति सम्झाए पनि हजुरलाई कामै छैन।
आजकल तेरो थुतुनो 4 नम्बर गियरमा चल्न थालेछ। हुन त लाताको भूत बाटाले मान्दैन भनेको यही हो। तँलाई त
भिनाजु, यो के गर्नुभएको तपाईँले दिदीलाई?
ए धेरै कमी थियो, त पनि आइपुगिस्। यो देशका गल्ली गल्ली चोक चोकमा न्यायाधीश भेटिन्छन्। के गर्नु नि, तेरो दिदीले म थेरापी गरिरह, बुझिस् नि त सालो केटो।
झुट नबोल्नु भिनाजु, तपाईँले दिदीलाई पिट्न लाएको मैले देखिसकेँ। यो कस्तो खालको थेरापी हो? हात उठाएर पनि कहीँ थेरापी हुन्छ?
हुन्छ, यसलाई थुतुनो थेरापी भन्छ। जब एउटा आइमाईले आफ्नो लोग्नेसँग मुखमुखै लाग्छ तब यस्तो थेरापीहरू गरिराख्नुपर्छ।
वाहियात कुरा नगर्नु भिनाजु, दुनियाँ मैले पनि देखेको छु। कुन थेरापी हो कुन होइन मलाई राम्रोसँग थाहा छ। बरु मलाई यो भन्नु त, दिदीलाई किन पिट्न लाग्नुभयो?
हेर केटा, पहिलो कुरा त त मेरो सालो भनाउँदो होस् र दोस्रो कुरा त यसको आफ्नो साक्कै भाइ पनि त होइनस् नि, जाब टिका लगाएको भाइ। त्यही गोरु बेचेको साइनो लिएर मेरो घरमा आएर मेरो बाउ जसरी जवाब सवाल नगर, बुझिस्? वाइ ह्याट।
बल्ल बल्ल घरमा आएको भाइलाई कस्तो शब्द बोल्नु भएको तपाईँले?
हेर्नुहोस् भिनाजु, रगतको नाता मात्र ठुलो हुन्छ भन्ने छैन, भावनाको नाता पनि त्योभन्दा धेरै ठुलो हुन्छ। मैले उहाँलाई दिदी मानेपछि उहाँ मेरो दिदी नै हो, साक्य दिदी। अनि एउटा चेलीलाई समस्या पर्दा उसलाई उद्धार गर्नु यो भाइको कर्तव्य हो, बुझ्नुभयो?
ल ल, सालो होस् कि भुइँ पुछ्ने टालो होस्, दुई छाक खाने आओलास्, मजाले हँसुरेर बसे हुन्छ। खानाको काल।
कस्तो घटिया सोच भिनाजु तपाईँको।
म कहिल्यै खान नपाएर आएको हो र तपाईँ घरमा?
ल ल के गर्नु छ दिदीभाइले गरे हुन्छ, म चाहिँ लागेँ। Welcome, स्वागत छ यहाँलाई। अब यस्तो ठाउँमा त हजुर त छुट्नै भएन नि, होइन त? Welcome to my house. सबका सब पागल छन् यो गाउँमा, म बाहेक।
हिमालजी, तपाईँ यता?
ओ हाई देवी, म यता, उहाँ चाहिँ मेरो दिदी।
देवी नानी, मेरो भाइलाई चिन्नुहुन्छ र?
हजुर, भर्खरै चिनेको। उहाँ साह्रै असल मान्छे हुनुहुँदो रहेछ।
त्यो त मलाई थाहा भयो नानी। अनि मेरो भाइलाई चाहिँ कता भेट्नु भयो नि?
कता हुनु नि भाउजू, मेरै फुपूको घरमा भेटेको।
ए बिचरा भाइ, मलाई त यो कुरा कसैले भनेन त।
अब के भन्नु दिदी, कुरै यस्तो पर्यो, कसैलाई भन्नै मन लागेन।
हिमालजी, पिर जति बार्यो त्यति नै मन हल्का हुन्छ, त्यस्तो भन्नु हुँदैन।
म त गफै गफमा भुलेछु। तपाईँहरू गफ गर्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
होइन भाउजू, आज हिमालजी पहिला मेरो घरमा जानुहुन्छ चिया पिउनको लागि, हुन्न हिमालजी?
तिम्रो घरमा रे? नै, तिम्रो घरमा त नजाउँ होला, मलाई अप्ठ्यारो लाग्छ।
भाइ जाऊ न त जाऊ, यति धेरै माया गरेर नानीले बोलाइराख्नु भएको छ, के कसो नानी?
त्यही त भाउजू, कस्तो लजालु भाइ तपाईँको। आउनु हिमालजी, जाउँ हाम्रोमा।
अब चाहिँ यो जोडी जम्ला जस्तो छ, ठ्याक्कै राम र सीता जस्तो।
सुशीला, आजकल मैले भनेको कुरो त मान्नै छोडिस् त, क्या खोजी के होस्?
होइन आमा, मैले हजुरले भनेको कुरा के कुरा मानिनँ र यसरी गाली गर्नुभएको?
ल हेर न, बुझेर पनि बुझ पचाएर बसेकी तँलाई मैले फुर्सद भएको बेलामा बत्ती काट भनेको थिएँ कि थिइनँ?
हो आमा, भन्नुभएको थियो।
अनि खै त काट्या बत्ती? पूजा गर्नु पर्यो भनेर बत्ती हेरेको बत्ती नै छैन, अनि म के बालेर पूजा गर्ने?
मैले धेरै कोसिस गरेँ आमा, तर मलाई कपास बाटेर बत्ती बनाउनै आएन, त्यही भएर नकाटेकी।
होइन, मैले त्यत्रो पटक काट्न सिकाएको होइन, अझ जान्दिनँ भन्दा लाज लाग्दैन?
साँच्चीकै भनेको हो कि आमा, यसो बत्ती काट्न लाग्यो कहिले मोटो बनिन्छ, कहिले पातलो बनेर चुडिन्छ। अनि यसरी माइतमा पनि सिकाउनु भएको थिएन, अनि मलाई आउँदै आएन।
तेरो माइतीले अरू केही नसिकाए पनि दुई थाल भात घिच्न त सिकाएको रहेछ नि त। जा छोरी जा, बसी बसी दुई थाल भात खा भनेर सिकाएको रहेछन्, होइन त तँलाई?
त्यस्तो होइन आमा, साँच्चै भनेकी। माइतमा त हामीले केही काम छुनै पर्दैन थियो। आमा बाबाले केही गर्नै लगाउनु भएन, बरु पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर पढ्न मात्रै बसाउनु भयो।
ए हो त साँच्चै, तपाईँ त ठुलो मान्छे पो हो क्या र, अब बसी बसी घिचेर यति ठुलो ज्यान बनाउनु भएको छ, यहाँभन्दा कत्रो बनाउने?
मैले सक्दो काम त गरिरहेको छु नि आमा, किन यस्तो भन्नुहुन्छ?
हेर न हेर, थुतुनो जवाफ त फ्याट फ्याट आउँछ। थुतुनो चलाउनु भन्दा हात चला त राम्रो हुन्थ्यो, मैले किन दुःख पाउँथेँ?
नमस्ते शकुन्तला काकी।
नमस्ते बाबु, नमस्ते पसले बाबु, आज उधारो उठाउँदै आउनुभएको होला।
होइन नि काकी, अस्ति तपाईँ पसलमा आउँदा साबुन सकिएको थियो, आएपछि खबर गर्नु भन्नुभएको थियो। अनि आज त्यहाँ तल गोविन्दले सरब्बा खान बोलायो, अनि त्यही बेलामा काकीलाई साबुन पनि दिउँ भनेर आएको नि।
ए अँ, घरमा साबुन खट्टै थियो, अब पसल जाउँला भनेको थिएँ, तिमीले लिएर आएछौ, खुसी लाग्यो।
मलाई पनि हिँड्न लाग्दाखेरि झलास्स याद आयो, अनि काकीको लागि फेरि फर्केर गएर यो साबुन दिउँ कि भनेर लिएर आएको नि।
ल ल, त्यस्तो झलस याद आएको भए आफ्नो पसलमा के सामान छ के सामान छैन भनेर याद हुन्थ्यो नि। कमसेकम म खाली हात आउनु पर्दैन थियो नि, सामान लिएर आउँथेँ होला।
तपाईँले एकदम ठिक भन्नुभयो काकी, अब म एकदम ध्यान दिएर हेर्छु, पसलमा केही सकिन दिन्न।
तिम्रो पसल हो, अब पसलभरि टन्न सामान राखेर राख, अब तातो भुतो केही नराखिकन र्याकै खाली राखेर राख, हामीलाई के को खसखस।
अनि केही सामान सकिएको छ भने भन्नु है काकी, म उताबाट आएपछि पसल खोलिदिउँला।
ए सुशीला, घरमा केही सामान ल्याउनु छ पसलबाट?
खै आमा, म एकचोटि भित्र गएर हेर्छु अनि हजुरलाई भन्छु है।
ल ल हेरेर आइज। यति गोजरी बुहारी छे, अब गतिले आइमे भयो त घरमा के सामान छ के सामान छैन भनेर याद हुन्थेन।
बिचरीले भुली होला नि काकी, कहिलेकाहीँ कामकाजमा व्यस्त भएर भुलिन्छ नि।
ल ल पसले बाबु, अरूको ओठ ढाक्नु पर्दैन, घरका यस्ता नास्ते काम त हामीले पनि गरिरहेको थियो। कहिले घरमा सामान खट्टा भएको थिएन, अहिलेको आइमेहरू खै के भएका भएका। ल ल सामान दिनु, पैसा लिएर जानु। कति हो सामानको पैसा?
100 रुपियाँ हो काकी।
ल लिनुहोस्।
कतिसम्म रिसाउन जाने कि हाम्रो शकुन्तला काकी पनि।
ल बाहिरबाट श्रीमती के गर्दैछ भनेर आएको, यिनी त टोलाएर पो बसिरहेको रहेछन् त। आइया, के भएर यसरी टोला के सुभद्रा तिमी? ह
केही पनि भएको छैन, मनमा कुरा खेल्यो टोलाएर बसेको नि।
ए सुभद्रा, फेरि तिम्रो मनमा के खुल्दुली भयो, के कुरा खेल्दैछ?
त्यही त हो नि बुढा, छोराको बिहेको कुरा, अरू के हुनु नि।
अब रात गयो बात गयो भन्छन् होइन, अब अलि अगाडि पनि बढ्ने कि सधैँ यही एउटा कुरालाई लिएर टोलाइरहने?
खै के गर्ने के गर्ने हिमाल बा, मैले त केही सोच्नै सकेको छैन। तपाईँले केही सोच्नु भएको छ त?
यहाँ सुन सुभद्रा, म त छोरासँग सल्लाह गरेर अर्की केटी खोजेर बिहेको तयारीमा पो लागेको छु त, उसले मान्यो भने।
के मान्ला र, बल्ल बल्ल एउटा केटीलाई मन पराएको थियो, त्यो पनि त्यसले धोका दिइहाले। मैले त पत्याएन मान्ला भनेर।
किन नमान्नु नि? ए बाबा, मर्दको छोरो त मर्दै हुन्छ नि। अब त्यो दुई दिन चिनजान भएको केटीले मानिन भन्दैमा अगाडि नबढ्ने केही नै नगर्ने भन्ने हुन्छ र? हिमालसँग म कुरा गर्छु, बरु त्यो कहिले आउँछ?
खै आउँछ होला नि 2-4 दिनमा। दिदी घर जान्छु म, 2-4 दिन बसेर मन हलुका गर्छु भनेर भन्यो।
ए हो र? अनि कोपिलाको चाहिँ के रहेछ नि खबर? त्यसले त फोन नगरेको पनि धेरै भयो, फोन गर्ने बिर्सी।
त्यसको नि राम्रो छैन भनेर सुनेको छु क्या मैले त। त्यहाँमाथि बच्चा छैन, अब बच्चा नहुँदा आइमाईलाई कस्तो पीडा हुन्छ तपाईँलाई थाहा छ नि है। त्यहाँमाथि ती बुढाबुढीको कहिल्यै ठ्याक मिल्दैन अरे, के भएको हो?
ए हो र बिचरी, त्यसको त मलाई आफ्नै छोरी जस्तो माया लाग्छ, आफ्नै छोरी नभएर के भयो? त्यो हिमाललाई मलाई तँलाई त्यसले कति माया गर्छ, आफ्नै छोरी जस्तै लाग्छ मलाई त बिचरा।
राम्रो मान्छे छ, सधैँ नराम्रो भइरहन्छ बिचरा। त्यो कोपिला आँखा हाले नि नबिजाउने छ के। दैवको लीला ल हेर्नुहोस् त बुढा, त्यसैमाथि त्यत्रो वज्रपात परे ल। एउटा कमसेकम छोरा भयो नि छोरी भयो नि एउटा सन्तान भइदिए भए त्यसलाई कस्तो हुन्थ्यो भन्नुहोस् त।
ल ल, यो सबै कुरा चाहिँ छैटौँको दिन भावीले जे लेखेको छ त्यही हुन्छ। कसको भागमा के कति पर्ने के कस्तो हुने भनेर भगवान्ले सबैको रेकर्ड राखेको छ के। उसको पनि एक दिन त पालो पक्कै आउला नि। एउटा भनाइ छ नि, भगवान्को घरमा ढिलो होला तर अँध्यारो हुँदैन भन्ने हो, उसका पनि आउँछन् दिन।
बुढा एकचोटि कोपिलालाई र ज्वाइँलाई नै ल्याएर सम्झाउने हो कि? कति भइसक्यो भेटघाट पनि भएको छैन, कस्तो भेट्नु मन पनि लाग्छ कि मलाई।
तिमीले ठिक भन्यौ, मैले पनि त्यही सोच्दै थिएँ, तर अब यो हिमालको बिहेको लफडाले गर्दाखेरि मैले त भुसुक्कै बिर्सिएछु नि।
नभए एकचोटि हिमाललाई फोन गरेर भन्नु न, दिदी भिनारलाई सँगै लिएर आइज भनेर, कि कसो?
ल ल, म फोन गर्छु, तिमी चिन्ता नगर। हेर, जिन्दगीमा जतिसुकै चिन्ता पिर लफडा भए पनि चिया खान चाहिँ हामीले छोड्नु हुँदैन। खडुक्क एउटा मिठो चिया बनाएर लिएर आउँछु त।
बनाएर ल्याइहाल्छु। घामले तातेर उठ्ने मन लाग्दैन।
नमस्कार मेरो प्यारो मामा, के छ हालखबर?
मामाको खबर ठिक छैन भान्जी, आउनु बस्नुहोस्।
तपाईँको खबर ठिक छैन रे? के भयो मेरो प्राणभन्दा प्यारो मामालाई? भन्नु न मामा, के हो? तपाईँको भान्जी अझसम्म जिउँदै छ।
अरू त केही होइन भान्जी, मलाई मेरो इमानले गाली गरिरहेको छ। रातमा चैनले निन्द्रा लाग्दैन।
इमानको पछि लाग्ने होइन मामा, इनामको पछि लाग्ने हो। त्यसैले त मैले तपाईँलाई हरियो हरियो डलर दिइरहेको छु नि। इमान जमान भन्ने कुरा आफ्नो दिमागबाट हटाइदिनुहोस्।
सकिन्न भान्जी, सकिन्न। तपाईँले भने जस्तो सजिलै त्याग्न सकिन्न। जुन कुरा बचपनदेखि सिक्यो अहिले यो उमेरमा आएर त्याग्न सकिन्न। हामीहरू भनेको इमान जमान पक्का भएको मान्छे हो भान्जी। हामीलाई लप्पन छप्पन गर्न फिटिक्कै आउँदैन।
कस्तो हँसाउने कुरा गर्नुभएको मामा, कसले भन्यो तपाईँलाई लप्पन छप्पन गर्न आउँदैन भनेर? तपाईँलाई जस्तो लप्पन छप्पन त यो संसारमा कसैलाई गर्न आउँदो रहेछ। सर्प पनि मर्यो, लट्ठी पनि भाँचिएन र कसैलाई कानो कान खबर पनि भएन। एक तीरले तीन शिकार भयो। वाह मामा वाह।
हेर्नुहोस् भान्जी, तपाईँको लागि यो काम मैले मेरो मरेको दिदीको अनुहार सम्झेर मात्र गरेको, नत्र मैले यो गर्दन काटेर फालिदिन्थेँ। तर यो पाप कदापि गर्ने थिएँ। बुझ्नुभयो भान्जी?
पाप? कस्तो पाप मामा? अनि तपाईँले नै भन्नुभएको होइन भान्जा भान्जी भनेको झोलीको देउता हो भनेर, अनि कसरी पाप हुन्छ? पुण्य गर्नुभयो मामा, पुण्य।
होइन भान्जी होइन, यो पाप नै हो। अब मलाई नर्कमा पनि ठाउँ मिल्दैन।
यो स्वर्ग नर्क भन्ने कुरा छ छैन कसलाई के थाहा? अब तपाईँलाई मरेको मान्छे आएर यस्तो छ भनेको छैन क्यारे, अनि के को चिन्ता के मामा?
त्यस्तो भन्न हुँदैन भान्जी। स्वर्ग र नर्क सबै हुन्छ, पाप र पुण्यको हिसाब किताब अवश्य हुन्छ, त्यही लेखिएको छ शास्त्रमा।
ओके मामा, मैले तपाईँको शास्त्रलाई झुटो भनेको छैन, तर मेरो लागि स्वर्ग भनेको र नर्क भनेको यही पृथ्वी हो जस्तो लाग्छ। जोसँग पैसा छ, पावर छ, उसको लागि यो पृथ्वी स्वर्ग हो। अनि जोसँग बिहान खाएर बेलुका के खाउँ जस्तो लाग्छ उसको लागि यो पृथ्वी नर्क हो। कारण त्यति मात्रै हो मामा। बरु तपाईँले 100% विवाह हुन लागिसकेको कसरी भन्नुभयो? भान्जीलाई भन्न मिल्छ?
यति सजिलो कहाँ थियो र भान्जी? त्यो अवन्तिकाले जति भन्दा पनि मानेकै थिइन्। पछि मेरो छाया भान्जीले थाहा पाउनुभयो भने तिम्री आमा र भाइलाई गायब गराइदिन्छन् भनेपछि बल्ल माने। त्यसपछि रुँदै भन्न थाली, काका तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु, तर मेरो आमा र भाइलाई केही नगरिदिनुहोस्। यसो भनी भान्जी, कुरो त्यही हो।
ओ गड, कस्तो रुन मन लाग्ने स्टोरी रहेछ मामा। मेरो त घुँडाबाट आँसु नै आयो। तर मामा यस्तो बेलामा स्याड भएर बस्ने होइन, इन्जोय गरेर बस्ने हो मामा, इन्जोय। ओके, अहिलेलाई म जान्छु है।
हे भगवान, अहिले यत्रो उमेरसम्म मैले कहिल्यै कसैलाई उल्टो पुल्टो काम गर्नु परेको थिएन। आज यो उमेरमा आएर के गर्नु पर्यो नि यस्तो? हे प्रभु, तिम्रो रचना पनि अपरम्पार छ।
बुढा, ए बुढा,
किन टोलाउनु भएको यसरी? के भयो तपाईँलाई?
ए तारा आएको? के होइन के होइन, एक्लै भएर टोलाएको। अनि तिमी कति बेला आउँछौ भनेर बाटो हेरेर बसिरहेको।
यस्तो दिक्क लागेको भए मोबाइलमा फिल्म हेरेर बस्नु भएको भए नि हुन्थ्यो, नभए अनलाइनमा कोही थिए कि कुरा गरेर बस्नु भएको भए नि हुन्थ्यो। किन यस्तो दिक्क मान्नु भएको हो?
हुन त हो तारा, कति हेर्नु फिल्म पनि। अब त्यो अनलाइनमा कुरा गर्न पनि मसँग कुरा गर्ने मान्छे पनि त हुनु पर्यो नि। सबै आफ्नो काममा व्यस्त हुन्छ, खेतीपातीको बेला छ।
त्यो त हो बुढा, तपाईँले तल त्यो पसलको पैसा तिरिसक्नु भएको छैन? अघि त्यो पसले भाइले मलाई सोध्दै हुनुहुन्थ्यो, भाउजू गाह्रो परिरहेछ भनेर।
ए हो है, मैले त भुसुक्कै बिर्सेछु। होइन, आजकल के भन्छ मलाई, जे कुरा पनि भुसुक्कै बिर्सिन्छु भने।
खै के भयो होला त अब? माया प्रीति बस्यो भनौँ भने नि दारी जुङ्गा फुलिसकेका छन्, यस्तासँग को पछि लाएर हिँड्ला? यो लक्षण त माया प्रेमको हो है बुढा, राम्रो लक्षण त होइन नि।
हाम्री तारा पनि ठट्टा गर्छिन्। कहिलेदेखि सिक्यौ तिमीले यस्तो ठट्टा गर्न, भन त?
यस्ता कुरा त मेरो जन्मजातै आएको थियो, तपाईँलाई पो किन थाहा दिनु भनेर नभने कि नि।
ए हो र, त्यस्तो नराम्रो त केही भनेन नि त्यो पसलेले।
बिचरा के भन्नु नि, उसले सोधेको मात्रै हो, पसलमा सामान थप्ने रे, हाम्रो पैसाले नि थप सामान आउँछ भनेर होला नि।
हो तारा, अर्काको दिनुपर्ने कुरा समयमै दिएको राम्रो। म अहिले नै गएर दिएर आउँछु। म गएँ ल।
होइन, आजकल मेरो बुढालाई के भएको छ? यिनी यस्ता खालका मान्छे त होइनन्, कहाँको भूत लागेको छ उनलाई?
काकी, ए काकी, मुरली काकी।
ए को न आयो साँझ बेला भने त यो दिलीप पो आएछ त। के कामले आइस यति बेला?
के हुनु काकी, पर्सि हाम्रो घरमा नारायण पूजा छ, त्यसैको निम्तो दिन आएको नि।
ए ल ल, राम्रो खबर सुनाइस्। अनि दिलीप, नारायण पूजा चाहिँ दिउँसो हो कि राति?
दिउँसो नै हो काकी।
ए दिउँसो नै रहेछ, राति भएको भए त बुढाबुढी मान्छे अलिक गाह्रो हुन्थ्यो कि मलाई। अब दिउँसो रहेछ, आइहाल्छु नि, मजाले आउँछु।
अनि काकी, देवी दिदी त हुनुहुन्न क्या हो घरमा? देख्दिनँ त कतै।
छैन छैन, बिहान यतै थिएँ, हामी आमा छोरी सँगै थियौँ। अब म पनि दिउँसो यसो काम परेर गाउँतिर निस्केँ, ऊ पनि बोर लागेर कतै निस्कियो होली, आउँदै होली नि।
ए ल ल काकी, म अहिले जान्छु, देवी दिदीलाई सोधेछ भनिदिनु, अन्त पनि निम्तो भन्नु छ।
ल कहाँ जाने भन्छ अहिले नै यो? बस्न चिया खाएर जा, हुँदैन र?
कहाँ चिया खानु काकी, यता चिया खान बस्दा त बाले मार्छन् मलाई, अन्त पनि निम्तो भन्नु छ, अहिले जान्छु म।
ल हिमालजी, यही हो मेरो घर। अघि दिउँसो हामी आएको थियौँ, आमा हुनुहुन्थेन, अब चाहिँ आमा आउनुभयो होला।
कस्तो खालको यो केटो, चिया खाएर जाऊ भन्दा पनि त्यत्तिकै हिँड्यो त।
कस्तो चिया नखाइ गयो आमा?
को हुनु नि, त्यही पर नेउपाने गाउँको ईश्वरको छोरो दिलीप आएको थियो निम्त भन्नलाई, त्यसलाई चिया खाएर जा बाबु भनेको नखाइकन गयो। अनि उहाँ चाहिँ को नि?
ए उहाँ हिमालजी।
ए हिमाल बाबु।
नमस्ते आमा।
ए नमस्ते नमस्ते। हिमाल रे? को हिमाल छोरी? कसको छोरो?
ए आमाले त भुसुक्कै बिर्सिनु भएछ। झन् अस्ति मैले आउने बित्तिकै तपाईँलाई सुनाएको थिएँ नि, हाम्रो सावित्री फुपूको छोरीको बिहे हुन लागेको थियो भनेको थिएँ नि, उहीँसँग हो।
ए बल्ल याद आयो। के गर्नु, बुढेसकाल लागेपछि सबै बिर्सिने बानी आउँदो रहेछ क्या बाबु, मलाई माफ गर्नुहोस् है।
त्यस्तो केही छैन आमा, मैले त्यस्तो बिर्सनै नसक्ने गरी केही काम गरेको पनि त छैन नि।
के भन्नुभएको बाबु तपाईँले? मेरी छोरीले तपाईँको बारेमा मलाई सबै भनिसके। ल मेरो तर्फबाट पनि तपाईँलाई धन्यवाद छ है।
मलाई त्यस्तो धन्यवाद दिइरहनु पर्दैन आमा, त्यो त मेरो कर्तव्य थियो। अब कसैलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा आफूले सहयोग गर्दाखेरि उसको दुःख हटेर जान्छ भने किन सहयोग नगर्ने भन्नु त? मलाई त मेरो बुवा आमाले यही संस्कार सिकाउनु भएको छ।
धेरै राम्रो कुरा सिकाउनु भएको रहेछ बाबु तपाईँको आमा बाले त। सबै नेपालीका बा आमाले यस्तै राम्रो संस्कार सिकाए अनि छोराछोरीले पनि यस्तै सिकाएको कुरा व्यवहारमा उतारे, हाम्रो समाज कति राम्रो हुन्थ्यो होला है बाबु।
हो नि आमा, तपाईँले ठिक भन्नुभयो। अनि आमा, तपाईँले सिकाउनु भएको कुरा मैले व्यवहारमा उतारेको छु कि छैन नि?
लाटी, तिमीले त मैले सिकाएको भन्दा पनि धेरै कुरा व्यवहारमा उतारेकी छौ। गर्व छ मेरो छोरीप्रति मलाई।
अनि आमा, मैले त हिमालजीलाई आज घरमा जाउँ अनि मिठो चिया खानुपर्छ भनेर पो लिएर आएको। हामी त कुरा कुरामै अल्झायौँ। विचार गर्नु है आमा।
ए म त गफै गफमा तिमीहरूलाई चिया नै बनाउन बिर्सेछु। तिमीहरू यहाँ बस्दै गर, म चिया बनाएर ल्याइहाल्छु है।
हस् आमा। आउनु हिमालजी।
ए यता त कुरो यहाँसम्म पो पुगेछ। मेरो सानोलाई मायाको जाल हानेछ यो देवीले।
हेत्तेरी को हो के? हात छोड्नुहोस् त।
म हो के म हो।
यो गाउँमा म नयाँ हो, त्यहाँमाथि यस्तो स्वर मैले चिनेकै छैन। को हो? छोड्नु न प्लिज। चिनिनँ मैले, को हो? छोड्नु न।
म हो के म हो? कस्तो चिन्नु भएको तपाईँले? हिमालजी, अझै पिर परिरहेको छ है तपाईँलाई बिहे नभएको कारणले गर्दा?
अहिले त त्यस्तो पिर परेको त छैन, किन सोध्यौ तिमीले?
त्यत्तिकै सोधेको हो, यदि पिरै परेको भए त्यो पिरलाई लगेर ऊ त्यो भिरबाट खसाइदिनु पो भनेको त।
यदि तिमीले भने जस्तै यो पिरलाई लगेर त्यो भिरबाट खसाल्न मिल्ने भइदियो भए यो संसारमा कोही पनि दुखी हुन्थेन होला देवी।
ए भनेपछि अवन्तिका दिदीप्रति तपाईँको माया अझ पनि घटेको छैन है?
हेर देवी, यो माया घट्ने बढ्ने भन्ने कुरा हुँदै हुँदैन। माया त खालि माया हो, न यसको आकार हुन्छ न तौल हुन्छ, बुझ्यौ?
हजुरको कुरा सुन्दाखेरि त मायामा नि निकै अध्ययन गर्नुभएको जस्तो पो कुरा गर्नुहुन्छ कि लभ भन्ने सब्जेक्टमै डिग्री गर्नुभयो कि क्या हो?
होइन होइन, कुरो त्यस्तो होइन। तिमीलाई त्यस्तो पो लाग्यो?
हेर्नु हिमालजी, कहिलेकाहीँ हामी सपना यति राम्रो देख्छौँ कि बिउजिँदाखेरि पनि किन म बिउजेँ, यति राम्रो सपना देखेको थिएँ त्यस्तो लाग्छ। त्यही भएर हिमालजी, अवन्तिका दिदी र तपाईँको बिहेको कुरा पनि त्यही एउटा सपना रहेछ भनेर भुलिदिनुहोस्।
हो देवी, त्यही भुल्न भनेर नै म यहाँ आएको। घरमा बस्दा बुवा आमाको अनुहार देख्दा फेरि उसको याद आउँछ, त्यही भएर नयाँ ठाउँमा आएपछि यो सब बिर्सिन्छ कि भनेर नै म यहाँ आएको। बुझ्यौ तिमीले?
होइन, हाम्रो अवन्तिका दिदीलाई यत्तिको राम्रो मान्छे पाउन नलेखेकै रहेछ। तपाईँ साँच्चै राम्रो हो कि मलाई मात्रै त्यस्तो लागेको?
किन तिमीलाई शङ्का छ र म प्रति कुनै कुरामा? हेर, मेरो नाम हिमाल हो अनि म पनि हिमाल जस्तै शान्त अनि गम्भीर छु।
सही हो, तर अस्ति यो हिमालमा हिम पहिरो पनि आएको देखियो त। गम्भीर र शान्त मात्र त भन्दा मिल्दैन नि यो हिमाललाई।
ए, त्यही अस्ति दिदी भिनाजुको लफडाको बारेमा कुरा गरे होला होइन? अब आफ्नै आँखा अगाडि आफ्नै चेलीलाई अन्याय अत्याचार भएको त कसरी हेर्नु? त्यही भएर कहिलेकाहीँ हिम पहिरोको पनि जरुरी छ यो हिमालको लाइफमा, बुझ्यौ?
तपाईँले सही भन्नुभयो। अनि यदि म माथि कसैले अन्याय अत्याचार गर्यो भने तपाईँ के गर्नुहुन्छ?
अब तिमी आफै अरूको अन्याय अत्याचारको विरुद्धमा लड्दै हिँड्ने मान्छेलाई अन्याय गर्ने हिम्मत कसले गर्ला? तर यदि कसैले गरिहाल्यो भने पनि म त्यहाँ त झन् ठुलो हिम पहिरो भएर उभिन्छु।
प्रमिस?
पक्का होला प्रमिस।
ए देवी छोरी,
हजुर अङ्कल। अनि कतिखेर आउनुभयो तपाईँ?
म भर्खर आइपुगेको छोरी। अनि तिम्रो खबर चाहिँ के छ?
मेरो त एकदम ठिक छ अङ्कल। अनि हजुरको नि?
मेरो पनि ठिक छ। अनि छोरी, उहाँ बाबु चाहिँ को नि?
ए उहाँ चाहिँ ए अँ आयो हिमालजी।
हिमालजी? को हिमालजी? अनि बाबुको चाहिँ घर कहाँ हो नि?
ए मेरो घर त्यहाँ माथि भन्ज्याङमा हो। यदि गाउँमा कोपिला हुनुहुन्छ नि, उहाँ चाहिँ मेरो दिदी हो, म उहाँको भाइ हो।
बल्ल बुझेँ, रनेको सालो बाबु। अनि बाबु हाम्रो देवी नानीलाई चाहिँ कसरी चिन्यौ त?
म भन्छु नि अङ्कल, एकपटक मलाई ठुलो समस्या परेको थियो, अनि त्यो बेलामा उहाँ आएर मलाई हेल्प गर्नुभयो। जहाँ समस्या पर्दा पनि उहाँ चाहिँ त्यहाँ गएर हेल्प गर्नुहुँदो रहेछ, त्यही भएर मैले उहाँलाई चिनेको।
अनि तिमी पनि त कम्ती छैनौ नि छोरी। यो गाउँमा जसलाई पनि आपद पर्दा सबभन्दा पहिला पुग्ने सहयोग गर्ने तिमी नै हौ छोरी। अनि त्यही भएर भगवान्ले तिमीलाई साथी पनि त्यस्तै मिलाइदिएका रहेछन् नि छोरी, कि कसो?
साँच्चै भन्नुभयो अङ्कलले। हिमालजीको र मेरो सोच एउटै भएर होला भगवान्ले पनि हामीलाई भेट गराइदिनु भयो।
ए ल छोरी, अनि मेरो पसलबाट लगेको सामानमा फेरि पनि म्याद सकिएको त फेला पारेको छैनौ नि?
छैन अङ्कल छैन, बरु मैले तपाईँलाई भनेको त्यो फर्मुला त याद गर्नु भएको छ नि?
किन थाहा नहुनु, मलाई कन्ठै छ नि। तिमीले सिकाएको कुरा पनि थाहा हुँदैन त? त्यो फिफो फर्मुला होइन, मलाई राम्रोसँग याद छ। ल ठिकै छ, तिमीहरू कुरा गर्दै गर, म चाहिँ लागेँ है त।
हस् अङ्कल। ला पसले अङ्कलले हामीलाई हात समाइराखेको बेला देख्नुभयो, अब के के सोच्ने हो कुनि, म त कस्तो डर लाग्यो।
अँ त नि, अर्थको अनर्थ नलागे नि हुने। म त 2-4 दिनमा गइहाल्छु, फेरि तिमीले चाहिँ के के सुन्नु पर्ला यो गाउँमा।
ह्या हिमालजी, किन त्यहाँसम्म सोचिरहनु भएको? जे होला देखा जाएगा, किन पिलिनु भएको तपाईँ त्यो बारेमा?
एनिवे, अब त घरतिर जाने होला नि त देवी, फेरि अर्को नयाँ पात्रले देखेर नयाँ काण्ड मचाइदेला। Let's go.
Okay sir, let's go. जा।
अर्को पात्राले देख्ला होइन हिमाल, देखिसक्यो र अब काण्ड त मच्याउनै पर्यो।
आज भोलि मलाई ए औँला सुन्ने यत्र यत्र भए यो जम्मै कर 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 खाने, फेरि यो खुट्टाको हेर्न यहाँ गोलीगाँठा सुन्ने यत्र भएका यो चिसोले होला है केले होला है बुढा?
अब चिसोले त हो त, भने मान्दिनौ। ए यस्ता टल्ल घाम लागेको बेलामा घाममा सुकोलो ओछ्याएर तेल दलेर मजाले सुत्नु निको हुन्छ भन्दा खै त।
त्यस्तो झन्झट नि कसैले गर्छ त भने, फेरि जिउमा तेल लाएपछि जम्मै च्याप च्याप हुन्छ। मलाई त झ्याउ लाग्छ भने।
हो, अब अहिले तेल लाउँदा जिउ च्यापच्याप हुन्छ, च्यापच्याप हुने डरले तेल नलाई बस्नु, अनि जब रोगले चाप्दै जान्छ जिउ कक्रिन्छ, अनि त्यतिखेर प्याक प्याक अनि थाहा पाउँछ नि त।
ए बुढा, त्यो दुखाइ कम गर्नलाई मलाई त्यो हेल्थ पोस्टबाट औषधि ल्याइदिनु न, त्यसले मलाई अलिक कम हुन्थ्यो क्या दुखाइ, पहिला पहिला ठिक हुन्थ्यो, अहिले गएर ल्याइदिनु है।
हेर न त्यहाँ अलिकति दुखो भन्दैमा दुखाइ कम हुने औषधि खाइहाल्नुपर्छ। जे पाए त्यो औषधि जुनसुकै समयमा खानुहुन्न क्या।
होइन, औषधि खाँदा नि काहीँ नपाएर स्वास्थ्य बिग्रिन्छ र भने, औषधि खाएर त राम्रो हुने होइन र भने।
एकदम ठिक हो, 100% ठिक हो। तर औषधि खाँदाखेरि डाक्टरको सल्लाह अनुसार, चिकित्सकको सल्लाह अनुसार खानुपर्छ भनेर प्रत्येक औषधिका प्याकेटमा लेखिया हुन्छ। अब हामी आफू खुसी आफै डाक्टरबाट बाङ्की मङ्गल कहाँबाट निको हुन्छ?
जब त्यति कुरा नि के बुझ्नुपर्छ है बुढा, दुखाइ बेला दुखाइ कम गर्ने औषधि खानलाई त ऊ लाटालाई पनि थाहा हुन्छ।
हो, यही गलत विचारको कारणले गर्दाखेरि हामीले जानी जानी हाम्रो स्वास्थ्य बिगारिरहेछौँ।
म लाटीलाई के थाहा भने, ऊ बेला स्कुल जान पाए भए त हुन्थ्यो नि, अबदेखि होसियार हुम्ला नि त।
बल्ल आज चाहिँ ठिक कुरा गर्यौ के हो, यस्तो राम्रो कुरालाई स्वीकार गरेर राम्रो हुन्छ कहिलेकाहीँ।
हरिओम हरिओम, ओम तसतम
गुरु नमस्कार।
नमस्कार
तसतम।
ल गुरु बसौँ, धेरै दिन
नमस्कार। होइन गुरु, मैले यहाँभन्दा पहिला तपाईँलाई कहीँ पनि देखाएको थिइनँ होइन, आज कताबाट आउनुभयो हाम्रो घरमा?
त्यही त भनेको, यो कुरालाई अन्यथा नलिनु होला। वास्तवमा तपाईँलाई हामीले पहिलोपटक नै देखेका छौँ, केही बोल्यो भने माफ पनि गर्नु होला, अन्यथा चाहिँ लिँदै नलिनु।
हरिओम हरिओम। किन अन्यथा लिनु मैले? यसमा हजुरहरूको के नै पो दोष छ र? अब चिनेको मान्छेलाई बाटोमा हिँड्दा नचिने झैँ गरी हिँड्नु पो गल्ती हो त। तर देख्दै नदेखिया मान्छेलाई नचिने जस्तो गर्नु त कुनै दोष होइन। हरिओम हरिओम।
गुरु, तातो चिसो के ल्याउँ त हजुरलाई?
होइन, त्यस्तो पर्दैन। अब हजुरहरूले सोध्नुभयो, मेरो लागि त्यही ठुलो कुरो भयो। मनमा यत्रो विधि पीडा भएर पनि अब पाहुनाको लागि यति धेरै सम्मानित कुरा बोलिदिनु भयो।
हाम्रो मनमा त्यस्तो के पीडा छ र गुरु? केही पनि छैन, तपाईँलाई भ्रम भयो जस्तो हो, हामी ढुक्क छौँ।
झुट, तपाईँहरू झुट बोल्दै हुनुहुन्छ। एउटा पण्डितको आँखाले कहिल्यै धोका खाँदैन, बुझ्नुभयो? ज्योतिष शास्त्र पनि अध्ययन गरेको छु मैले। मलाई ढाँट्नु भनेको शास्त्रलाई ढाँट्नु हो, बुझ्नुभयो तपाईँहरूले?
माफ पाऊ गुरु, डरले बुढाले त्यसै हो भन्नुभएको, हामीले के गर्नुपर्छ भन्नुहोस् न।
एउटा बन्न लागेको काम मुखैमा आएर बिग्रेको रहेछ तपाईँहरूको, हो कि होइन भन्नुहोस् त? यो सबै कुराहरू तपाईँहरूको अनुहारबाट प्रष्ट देखिरहेको छु मैले।
हो गुरु, तपाईँ साँच्ची नै ज्ञानी हुनुहुँदो रहेछ, यो कुरालाई बरु कसरी मिलाउने होला भनिदिनुहोस् न।
जे भो राम्रै भो, यदि यो काम भएकै भए पनि तपाईँहरूलाई लास्टमा दुःख नै हुन्थ्यो। बरु बेलैमा बाटो लागेछ, तपाईँहरूको ग्रह नै काट्यो।
ल गुरु, अब मलाई भनिदिनुहोस् त एउटा कुरा, अगाडि भन्नुहोस्, हामीलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ?
अब अगाडि राम्रो छ तपाईँहरूको, मैले अघि नै भने नि, बेलैमा करदशा काट्यो। अब ढुक्क भएर बस्नुहोस् तपाईँहरू।
धन्न प्रभु, अब त राम्रो भएछ। मलाई त कस्तो डर लागिरहेको थियो।
त्यही त हो नि, भनेर टेर्दिनौ। ए बाबा कालो गए गोरो आउँछन् भनेकै हो नि, टेर पुच्छर लगाउने होइन, खालि जतिखेर गरेको छ।
अनि तपाईँहरूलाई अर्को खुसीको कुरा, तपाईँहरूको छोराले त्योभन्दा पनि राम्रो केटी अर्को भेटिसकेको छ, धन्दा नमान्नुहोस्।
बाजे, केटी कति छ, कुन ठाउँकी हो, हामीलाई भन्न मिल्छ?
त्यसको लागि म पछि भन्छु त्यो कुरो, त्यतिन्जेल हजुरहरूले मलाई कुरेर बस्नु होला। हरिओम हरिओम तसतोम तसतोम, हरिओम तसतोम तसतोम।
यो बुढा, यी गुरुले त केही पनि नभनिकन गयो त।
त्यही त भने त, मलाई त खोइ यी शङ्कै लाग्यो कि यी साँच्चैका गुरु हुन् कि होइनन् पनि। घरमा स्वास्नीले अलिकति भात ढिलो पकाउनु लाग्यो भने यसो कहाँ गएर समय बिताउँ भनेर यहाँ आएर हामीलाई बेकुफ बनाए जस्तो लाग्यो त।
कस्तो नराम्रो बानी, खालि ठट्टा गर्ने, मजा गर्ने, जे कुरामा नि मजा गरेर उडाइदिने है। कस्तो नराम्रो बानी भने सधैँभरि यस्तै गरी चल्छ।
खै अहिलेसम्म त्यही मजाकमा मेरो जिन्दगी चलेको छ।
हेर हेर घाम झुल्किएर यतिका माथि आइसक्यो। यो एउटा दुध पुऱ्याउनु गयो कि अहिलेसम्म मुन टिकी छैन। अनि दुध पुऱ्याउन काठमाडौँतिर गयो कि क्या हो?
हो काकी नमस्कार।
नमस्कार बाबु, नमस्कार।
होइन, एक्लै भुटभुटाइराख्नु भएको छ, किन हो काकी?
अब एक्लै नभुटभुटाए सारा गाउँलेलाई खेताला बोलाएर भुटभुटाउँ त, त्यही भन्नु खोज्या हो?
मैले त्यसो भन्न खोजेको होइन काकी, किन एक्लै कराइराख्नु भएको भनेर सोधेको। त्यसरी गाउँ नै बोलाएर कराउनु भनेर मैले कहाँ भनेको छ र काकी तपाईँलाई?
ए ल ल, जे भने नि भन्, बरु कति कामले आइस?
यसो गाउँतिर आएको बेलामा सबैलाई भेटौँ भनेर नि, आफू त प्राय सहरतिरै बसिन्छ। अस्ति एक महिना अगाडि आउन त आएको थिएँ, काकीलाई भेट भएन, त्यही भएर आज आएको।
ए त्यस्तो भेट्न आउने मनै लाग्यो भए एक दुई किलो स्याउ यसो हर्लिक्स लिएर आउने होइन र? यसो केही नसके नि एक दर्जन केरा त लिएर आउनु पर्ने हो। निच्चा मुख लाएर खाली हात लाएर आएको छस्।
ए हो है काकी, यो जाडोमा काकीलाई चिसो लाग्छ भनेर केरा नलिआएको नि।
मलाई चिसो लाग्छ भनेर हो कि केरा किन्दा अब पैसा झिक्नु पर्छ भनेर आफ्नो मुटु चिसो हुन्छ भनेर हो कि? हो, मलाई सबै कुरा थाहा छ।
काकी पनि त्यति नाथे एक दर्जन केरा खाँदा मेरो मुटु किन चिसो हुनु? भन्नु न बरु अरू के के खानुहुन्छ?
हेर बाबु, मलाई तेरो केही चाहिएको छैन। आजसम्म कसैको केही खाएको पनि छैन र खान पनि नपरोस्, बुझिस् तैँले? महारानीको सवारी भयो, दुध डेरीमा पुऱ्याउनु भयो कि काठमाडौँ पुऱ्याएर आउनु भयो?
डेरीमै पुऱ्याएर आएको आमा, किन के भएर?
अझै के भयो भन्छ, समय कति भयो थाहा छ तँलाई? जान 10 मिनट, आउन 10 मिनट, ल दुध भर्न 20 मिनट लाग्यो। अब जम्मा गरेर 40 मिनटमा त तँ यहाँ आइपुग्नु पर्ने हो नि त। ल भन्।
बिचरालाई केही काम पर्यो होला नि त काकी, त्यही भएर ढिलो भएको होला, त्यसरी गाली नगर्नु न।
चुप लाग त, तँलाई सोधेछु मैले, जसले सोधेको छ त्यसले जवाब दिन्छ नि। बिचमा बोल्छ माझ मुख लाएर जान्ने भएको।
आमा, दुध पसले दाइको गाडी बिग्रेछ, उहाँ ढिलो आउनुभयो, त्यही भएर ढिलो आएको, न त अलिक चाँडो आउँथ्यो नि।
ल ल भयो भयो, दुध भर्नेको गाडी बिग्रिया हो कि तेरो बानी बिग्रिया हो, मलाई सबै थाहा छ।
सुशीलाले भनेको कुरो ठिकै त होला नि काकी, बिचारीले किन यसरी झुटो बोल्थिन होला तपाईँलाई?
होइन, यसलाई जति भने लाग्दैन। अर्काको घरको बारेमा किन जान्ने हुनु पर्यो? जान तँ खुरुक्क आफ्नो बाटो लाएर आफ्नो काममा।
ए ल ल काकी, म लाग्छु, नरिसाउनु है त।
यसरी घर घरमा वकालत गर्दै हिँड्नुभन्दा त खुरुक्क आफ्नो कपाल हजम गरेर काट्नु नि। वन झ्याङ्गीको जस्तो कपाल पालेको छ, खोप मलाई सिकाउन आउँछ जगल्टे। अनि त महारानी त महारानी, अनि तेरो चाहिँ के हो पारा?
हो आमा, मैले साँच्चै भनेको, नपत्याए पसले दाइलाई फोन गरेर सोध्नुहोस् न, मैले झुटो बोलेको भए।
ल ल, कसलाई के सोध्नु पर्छ कसलाई के सोध्नु पर्दैन त्यो मलाई नसिका। अनि दुधको पैसाको हिसाब गरिस् त?
छैन आमा, आज फुर्सदै छैन भन्दै हुन्थ्यो, भोलि चाहिँ पक्कै गर्छु भन्नुभएको छ।
ल ल, भोलि बिहान म आफै जान्छु त्यसो भए।
बिहान यस्तो चिसोमा किन जानुहुन्छ आमा, बरु म आफै जान्छु नि।
ल ल गइस्, चिसोमा गएर तातो नभई आउँदै रहन्छस्। घाम हेर त कति माथि आइसक्यो। के मेरो मुख टुलु टुलु हेरे कि खाना पर्दैन? जो भित्र गएर काम गर, खाना पका।
हवस् आमा, म गएँ।
एउटा काम टाइममा गरिदिने यसले। हे भगवान्, म कहाँ गएर मर्नु जस्तो भयो। के गर्नु होला प्रभु?
नेपालको हावापानीले चेन्ज भएर होला एकदमै रुगाखोकी लाग्यो। कस्तो गाह्रो, हातगोडा पनि डढ्यो।
दिदी, ए छाया दिदी।
ए तिमी अस्तिको इनाम दिन्छु भनेको थिएँ, बिर्सेछु, त्यही लिन आएकी होला होइन?
होइन दिदी, म त्यस्तो केही लिन आएको होइन, कुरो अर्कै छ।
त्यसो भए त इक्जाममा पास भइस होला, त्यही गुड न्युज सुनाउन आएकी होला होइन?
होइन दिदी, त्यस्तो केही होइन। म आज माथि भन्ज्याङमा गएको थिएँ, त्यहाँ मैले हिमाललाई देखेको थिएँ।
अनि हिमाललाई देखेर यस्तो आत्तिएर आउनुपर्छ त लाटी, पुरै डाइनोसरै देखा जस्तो डराएर आइछेस् त।
बरु डाइनोसर देख्दा डराउनु पर्थेन होला दिदी, तर हिमालय देख्दा म डराउनु पर्यो।
कुरा के हो, सही सही घुमेको जेरी जस्तो कुरा नगर, मलाई प्रश्न भन।
दिदी, मैले हिमालय त्यहाँ अर्कै केटीसँग देखेँ।
हो र? कोही साथी होला, नत्र कोही दिदीबहिनी होला। त यत्रो आत्तिनु पर्ने कुरा छैन यसमा।
मलाई जहाँसम्म लाग्छ त्यो केटी त्यसको दिदीबहिनी त पक्कै होइन। अनि साथी नै भए त्यस्तो एकान्तमा गएर गफ गर्नै पर्दैन। हात समाती समाती किन बस्नु एकान्तमा? ल आफै भन्नु त दिदी।
सारा, त मुख सम्हालेर बोल है। भर्खरै हुन लागेको केटीसँग बिहे क्यान्सल भएको छ, फेरि तत्कालै अर्को केटीसँग त्यसरी हिँड्यो होला त?
कसम दिदी, झुट बोलेको भए मरिजाम। त्यहाँ माथि तपाईँ त मेरो अन्नदाता, अनि आफ्नै अन्नदातासँग झुट बोलेर आफ्नै पेटमा लात हान्नु छैन मलाई। अनि यो कुरा 100% सही हो।
होइन, यो हिमाल भन्ने जन्तु आइमाईको मुलो परेको छ कि क्या हो? कति छिटो केटीहरूलाई जालमा पार्छ, त्यसको त कन्या राशि हो कि क्या हो?
त्यही त दिदी, त्यसले जादु टुना सिके जस्तो छ, जसलाई पनि पट्याउन सक्दो रहेछ।
दुई दिन राम्रोसँग निन्द्रा लागेको थियो, सोचेको थिएँ मेरो दशा काटिएछ, फेरि कुन चाहिँ चण्डालीले इन्ट्री गरिछे मेरो लभ स्टोरीमा। राम्री छे?
नढाँटी भन्नुपर्दा दिदी, त्यो केटी त एकदमै राम्री छे, स्वर्गको अप्सरा भन्दा पनि राम्री।
चुप लाग सारा, त्यो मात्रै अप्सरा हो र? अनि म चाहिँ को नि?
हजुर त संसारकै सुन्दरी, अझ विश्व सुन्दरी।
संसारकै सुन्दरी होइन, संसारको एक मात्र सुन्दरी। तँलाई कति फेरि भन्नु क्या, एक मात्रै सुन्दरी भन भनेर, त कुरा बुझ्दिनस्?
सरी दिदी, हजुर त संसारकै एकमात्र सुन्दरी।
बल्ल राम्रो सुनियो। अब दिन रात गरेर भए पनि त्यो केटीको हो तैँले पत्ता लगाउने। अब चाँडोभन्दा चाँडो त्यो केटीको रिपोर्ट सबै पत्ता लगाएर मसँग आउने त। ल अहिले मेरो काम छ एकछिन, म गएँ, त बस्दै गर है।
हत्तेरिका, झन् डबल पुरस्कार लिन्छु भनेर आएको, दिदीले त केही नदिकन जानुभयो। खाइस ठुलो बा।
मुरली भाउजू, ए मुरली भाउजू, नमस्ते भाउजू।
ए नमस्ते विष्णु बाबु, तपाईँ पो? अनि के छ त तपाईँको हालखबर?
एकदम ठिक छ भाउजू।
अनि पसलतिरको उधारहरू उठ्यो त?
कहाँ पाएर उठ्नु भाउजू, यो गाउँको मान्छेसँग पैसा उठाउन धेरै गाह्रो रहेछ। बरु स्याललाई मासु पैँचो दिँदा उठ्थ्यो होला, यो गाउँको मान्छेलाई उधारो दिएर उठाउन निकै गाह्रो रहेछ।
दिएला नि त भएपछि त, नभएरै नदिएका होला नि बाबु।
के नभएर भन्नु भाउजू, छैन भनौँ भने तिनैको हातमा 2-2 लाख पर्ने फोन बोकेका हुन्छन्। महँगो महँगो रेस्टुरेन्टमा गएर 5-7 हजारको खानेकुरा तिनैले खान्छन्। पैसा छैन भन्ने तिनीहरूको बहाना हो।
मलाई यो गाउँमा फनफनी घुमाउने तिनीहरूको चाहना हो।
ए यस्तो पो हो है, आजकल इमान जमान भन्ने कुरा साँच्चै हराएकै हो त विष्णु बाबु। हाम्रा पालामा त दिन्छु भनेपछि जसरी पनि टाइममै दिइन्थ्यो, बोली नै विश्वासको भरमा हुन्थ्यो। अब आजकल त कुन झुट कुरा कुन सत्य कुरा पत्याउनै गाह्रो भनेको।
त्यही त भाउजू, व्यापार गरेर खानै नसकिने भयो। दुई पैसा कमाइ होला कि भनेर पसल गरेको, अहिले चार पैसा डुबेर उल्टो तनाव भइरहेछ भने।
बिचरा तपाईँलाई पनि बाबु गलपति गर्दा गर्दै केही कामले आउनु भएको थियो कि भनेर सोध्न पनि बिर्सिएछु। केही काम थियो कि बाबु?
खासै काम त केही पनि थिएन भाउजू, यो पापी मनमा एउटा कुरो पच्नै सकेन, अनि त्यही कुराको सल्लाह गरेर मनलाई हल्का गरौँ भनेर कुरा गर्न आएको भाउजू।
कस्तो कुरा पचेन बाबु भन्नुहोस् त?
अन्यथा नसोच्नु है भाउजू, देवीलाई एउटा केटासँग बसेको देखेको थिएँ, त्यही कुरा भाउजूलाई भन्न आएको।
ए अँ हिमाल भने होइन, त्यही क्या त रनेको सालो, त्योसँग चिनजान छ त्यसको, त्यही भएर हिँड्या होला। तपाईँले पिरै लिनु पर्दैन। बिचरा त्यो केटालाई कस्तो पिर परेको रहेछ।
ए भाउजूलाई त सबै कुरो थाहा रहेछ त। अनि देवीसित त्यो केटाको कसरी चिनजान भयो रहेछ? अनि के पिर पर्यो भने त्यो केटालाई?
कस्तो पिर हुनु बाबु, हाम्री नन्द छन् नि ती सावित्री, तिनको छोरीको त्यो केटासँग बिहे हुन लागेको रहेछ। बिचरा त्यो केटो त्यत्रो ठुलो घटना घट्दाखेरि पनि ठन्न भएर बसेछ। त्यही भएर हाम्रो देवीलाई त्यो केटाको व्यवहार मन परेछ अनि चिनजान गरेछन्।
ए कुरा त्यस्तो पो रहेछ। म त हाम्री देवी छोरी जो पाए त्यहीको सङ्गतमा नपरोस् भन्ने सोचेर यो कुरा गर्न आएको, अन्यथा नसोच्नु होला।
किन अन्यथा लिनु र बाबु, यो कुरा गाउँमा कतै नभनिकन मलाई आएर भन्नुभयो, छोरीको राम्रैको लागि भन्नुभएको त होला नि, किन अन्यथा लिन्थेँ र म?
मनमा यति धेरै कुरा खेलेको थियो, अहिले अलि हल्का भयो भाउजू। ल भाउजू म अहिले लाग्छु,
कहाँ यत्तिकै जाने कुरा गर्नुहुन्छ बाबु, चिया पिएर जानु न।
चिया पछि पिउँला, अहिले म लागेँ भाउजू।
ल ल बाबु, मेरी छोरी देवी हो देवी, उसलाई कोसँग कसरी कहाँ हिँड्नुपर्छ राम्रोसँग थाहा छ, तपाईँ टेन्सन नलिनुहोस्।
हस् भाउजू लागेँ।
बुढा लानु चिया पिउनु, कति लसुन ओरिरहेको
ल ल्यायो, के गर्ने हेर न, लसुनलाई अलिअलि गोड्यो भने पानी आउला कि, पानी आयो भने यस्तो लसुन राम्रो होला कि भनेर नि। पानी नपरेको नि कति भइसक्यो, के गर्ने खेतीपाती यस्तो। अनि तिमीलाई खै त त्यहाँ?
मैले खाइसकेँ।
ए
अँ साँच्ची बुढा, म के सुन्दैछु यो? हिमालको बिहे त नहुने भएछ नि होइन? सावित्रीकी छोरी त काठमाडौँ गइसक्यो नि त।
तिमीले जे सुन्यौ सही सुन्यौ तारा। वन्तिका आफैले आफ्नी आमालाई म हिमालसँग बिहा गर्दिनँ भनेर काठमाडौँ गइसक्यो।
आजकलका केटीहरू पनि के तालका हुन्, बिहे जस्तो कुरा नि यस्तो खेलाची गर्ने हो त? गाउँ समाजले केही भन्लान् भन्ने लाग्दैन? कस्तो लाज शरम पचेका नकचरीहरू आजभोलिका।
त्यसरी नभन न तारा, कसैलाई पनि त्यसरी भन्नु हुँदैन। त्यसलाई कुनै चिजको समस्या परेको हुनसक्छ, कुनै चिजको डर पनि हुनसक्छ, त्यसरी भन्नु हुँदैन।
किन नभन्नु त? हिजो अस्ति नै बोलाएर त्यत्रो कुरा सोधेको होइन त्यसलाई? त्यो बेला त आमाले जे भन्यो त्यही मान्छु भन्थे त, फेरि आज अचानक यस्तो निर्णय कसरी गरी त?
उता रामप्रसाद पनि रिसाएर त्यस्तै। हुन त त्यो रामप्रसादलाई पनि के भन्नु, त्यसको ठाउँमा बसेर हेर्दा हामीलाई पनि त्यस्तै रिस उठ्छ।
त्यही भएर पो तपाईँको अनुहार त्यस्तो देखेको रहेछु मैले। तपाईँ पनि त्यस्तै, यसो दुःख सुख बुढीलाई बाँड्नु भन्दा कहिले टेर्ने होइन।
म त तिमीलाई भन्छु भनेको सधैँ बुझ्दो रहेछ, अनि फेरि तिमीलाई के टेन्सन दिनु भनेर नि।
ल ल भइगयो, धेरै नाटक नगर्नुहोस्। सँगै दुःख सुख बाँड्ने भनेर बिहा गरेर ल्याउनु भएको होइन यो घरमा?
फेरि यो टेन्सन सेन्सनको कुरा चाहिँ कताबाट आयो नि? बरु भन्नु मन लागेन भन्नुहोस् न।
छ्या, त्यस्तो होइन है तारा, बरु हाम्री छाया भान्जीलाई अब बाटो सजिलो भयो। अब त हामीलाई पनि पिर भएन नि, उनीहरूको कुरा उनीहरू नै जानुन् कि कसो तारा?
खोइ आजकल हजुरको जिन्दगीमा के चलेछ बुझ्नै सक्दिनँ, के हो भन्ने के होइन भन्ने। बरु म चाहिँ सावित्रीको घरसम्म पुगेर आउँछु, बिचारीको मन पनि हल्का हुन्छ।
भो पर्दैन तारा, तिमी जानु। किन जान्छौ? घाउमा नुनचुक छर्के जस्तो मात्र हुन्छ, पर्दैन जानु, बस यतै।
कहाँ त्यस्तो भनेर हुन्छ, गाउँमा दुःख सुख पर्दा त जानुपर्छ नि। बरु म पुगेर आइहाल्छु।
के गर स्त्री हकको अगाडि के लाग्दैन।
ए नमस्ते गुरुबा, बस्दै गर्नु ल, म सानो काम परेर हिँडेँ कि आइहाल्छु।
नमस्ते। ए हस् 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 भइहाल्छ।
ए गुरु आउनुभयो? हस् नमस्कार, बस्नु बस्नु।
हरिओम हरिओम।
मैले तपाईँलाई सम्झिरहेको थिएँ।
ए हो र,
अनि त्यतातिरको काम के भयो?
उताको कुरा सब ठिक छ, मैले उनीहरूको मन शान्त पारिदिएको छु, तपाईँ टेन्सनै नलिनु न। हरिओम हरिओम।
धेरै राम्रो गुरुज्यू, त्यो अवन्तिकालाई मैले गर्दा बिहा भड्काएको हो भन्ने कुरा कुनै पनि हालतमा थाहा नहोस्। यस्तो जाल बुन्नुहोस् कि ग्रह खराब भएर यो बिहा भड्केको हो भन्ने त्यो रामप्रसादलाई पार्नुहोस्। कुरो बुझ्नुभयो नि? कुरो त्यही हो।
मैले त्यो कुरो भनिसकेँ र मैले उनीहरूलाई यो पनि भनिसकेँ कि उनीहरूको छोराले त्योभन्दा राम्रो केटी भेटिसक्यो भनेर।
राम्रो गुरु, धेरै राम्रो। अब तिनीहरूलाई यो पनि भ्रम छर्नुपर्छ गुरु, त्यो केटाले भेटेको केटी हाम्रै भान्जी छाया हुन् भनेर। कुरो बुझ्नुभयो नि? कुरो त्यही हो।
त्यो पनि गरौँला, झुट पनि यति बोल्नुपर्छ कि सबैले पत्याउने खालको। अहिले नै छायाको कुरो नगरौँ कि हजुर, बिस्तारै कुरो मिलाउनु पर्छ। अनि यसो मेरो गोजीको कुरो पनि मिलाउनु छ।
त्यसको लागि त तपाईँले पिरै नगर्नुहोस् न गुरु, पिरै नगर्नुहोस्। तपाईँको गोजी यति गह्रौँ हुन्छ कि तपाईँ बसेको ठाउँबाट उठ्नै सक्नुहुन्न। अमेरिकावाला पार्टी हो गुरु, अमेरिकावाला पार्टी। यस्तो त तपाईँलाई डलरमा आउँछ, एनसीमा होइन। कुरो बुझ्नुभयो नि? कुरो त्यही हो।
उत्तम, अति उत्तम। मलाई यसै पनि हरियो चिज अति मनपर्छ, हरियो सागसब्जी, हरियो डलर।
गुरु पनि कस्तो कुरा गर्नुहुन्छ। यो बेला भनेको दाँतै हरियो हुने गरी सागसब्जी खाने होइन, बैंक नै हरियो हुने गरी डलर थुपार्ने बेला हो, डलर थुपार्ने। कुरो बुझ्नुभयो नि
अब जजमानको कृपा म माथि बर्सियो भने त्यो पनि होला। म कहाँ नाइ भन्छु र। हरिओम हरिओम।
गुरु? तपाईँले मैले भने अनुसार मात्रै काम गर्दै जानुहोस् न, मेरी छाया भान्जीले तपाईँलाई मालामाल गरिदिनुहुन्छ।
त्यो तपाईँ धन्नै नमान्नुहोस् न, सब व्यवस्था मिल्दै जान्छ। मेरो दिमागको खेल हेर्दै जानुहोस् न। बरु यसो अलिकति गोजी मिठो गर्न पाए हुन्थ्यो।
ल गुरु, लिनुहोस् यो तपाईँ भेटी।
हरिओम हरिओम तसतम। हजुरको जय होस्, भोलेनाथको नि जय होस्। अहिलेलाई म लागेँ, सम्झिँदै गर्नु होला है।
ल, सब बिक्न तयार छन् यो देशमा, पैसा मात्र हुनुपर्छ, सबै बिक्छ, सबै चिज पाइन्छ। अरूलाई त के भन्नु खै, आफू त बिकिरहेको छु डलरमा।
त्यस्तो भन्न खोजे होइन दिदी मैले, तपाईँ पनि हाम्रो परिवारै हो। तर पनि माइतीमा जतिसुकै प्रब्लम परे पनि सकभर आफ्नो छोरीचेलीसम्म कुरो नपुगोस् भनेर चाहन्छन् माइतीले। कुरा बुझ्नुभयो त दिदी?
हुन्न भाइ,
माइतीमा के भइरहेको छ भन्ने कुरा त चेलीले पनि त थाहा पाउनुपर्छ नि। के छ त भाइ तिम्रो विचार? बिहे त त्यो केटीलाई देखाउनको लागि भए पनि छिट्टै गर्नुपर्छ।
अब भन्ने बित्तिकै कहाँ पाइएला र केटी दिदी? त्यहाँमाथि मलाई त आजकल यो केटीहरूप्रति विश्वासै उड्यो। सबै हेर्दै राम्रो देखिन्छन्, सबैको पारा उस्तै हो लास्टमा।
तिमीले नै यस्तो भनेर हुन्छ त भाइ? तिमीले नै त्यस्तो भनिसकेपछि बुवा आमाले के सोच्नुहुन्छ होला त? तिमी आफै एकचोटि सोच त।
अब म के गरौँ त दिदी यस्तो कुरा नगरेर? त्यो अवन्तिका भन्ने केटी मलाई साँच्चीकै मनबाटै मन परेकी थिए, तर आफूलाई राम्रो लाग्दैमा सबै कुरा राम्रै हुन्छ भन्ने नहुने रहेछ दिदी। यो त सब मरुभूमिको मृगतृष्णा जस्तै हुँदो रहेछ दिदी।
हेर भाइ, जीवनमा सबै कुरा चाहेको जति पाइन्छ भन्ने पनि त हुँदैन नि। चाहिन त मलाई पनि त एउटा बच्चा चाहिएको थियो नि, मैले मात्रै चाहेर पनि त नहुँदो रहेछ। भगवान्ले नचाहँदासम्म केही नहुँदो रहेछ बाबु, यस्तै त छ।
हो दिदी, तपाईँसँग सबै कुरा हुँदा हुँदै पनि त्यही एउटा कुराले खल्लो बनाइदियो। अनि डाक्टरले के भनेको त दिदी?
के भन्नु र भाइ, मेरो रिपोर्टहरू सबै राम्रो छ भनेको छ। अब भिनाजुलाई कतिचोटि भइसक्यो चेकअप गर्न लिएर आउनु भनेको, अब भिनाजु मान्नु नै हुन्न।
कोपिला, कोपिला, मैले तँलाई कतिचोटि भनिसकेँ कि आफ्नो घरको कुरा बाहिरको मान्छेलाई नभन भनेर।
म कसरी दुनियाँ भयो भिनाजु? एउटा चेलीले आफूलाई दुःख पर्दा उसको माइतीसँग नपोखे अरू कोसँग पोखोस् त दुःख? तपाईँ आफै भन्नु त।
हेर केटा, तँलाई यसको जवाफ दिइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। र रह्यो कुरा यसले दुःख कहाँ पोख्ने भनेर, त्यसको लागि यसको लोग्ने अझै जिउँदैछु। कुरो बुझिस् तैँले?
तपाईँले सही भन्नुभयो भिनाजु, तपाईँ जिउँदै हुनुहुन्छ, तर मात्र जिउँदै। तपाईँ यही जिउँदो भएको कारणले मेरो दिदीको सिउँदो रङ्गिएको छ, बस यति हो। तर यहाँभन्दा अरू केही काम लागेको छैन मेरो दिदीलाई तपाईँ जिउँदो भएर भिनाजु।
के रे के रे के भनिस् रे?